नमस्कार कक्षा 11 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज मैले तपाईहरुको लागि कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अर्थात् social study and life skill भन्ने जुन तपाईको चाहिँ सब्जेक्ट छ, विषय छ, त्यो विषयको मोडल क्वेसन सोल्युसन लिएर आएको छु। मोडल क्वेसन भन्दा पनि यो क्वेसन पेपर नै हो 2082 को हिसान बोर्ड एक्जामिनेसनले सोधेको क्वेसन हो यो। तपाईको चाहिँ हैन बोर्ड एक्जाममा तपाईको एभ्री इयर चाहिँ हिसानले नै सोध्छ, हिसानले नै लग्छ एक्जाम चाहिँ क्लास 11 को है त, हिसान बोर्डले लग्छ। त्यसैले हामीले 2083 को क्वेसन पेपर सोल्युसन अलरेडी हालिसकेका छौँ भिडियो, त्यो भिडियो पनि तपाईहरुले हेर्नुहोला। र यो भिडियो चाहिँ 2082 को हो। अब यसपछि मैले 81, 80 को पनि ल्याउनेछु, 79 को पनि ल्याउनेछु, अन्य भिडियोहरू पनि तपाईहरुले हेर्नुहोला। हामी प्लेलिस्ट बनाएर राखिदिनेछौँ है त। आज मिति 2083 साल जेठ महिनाको 12 गतेका दिन यो भिडियो म बनाउन गइरहेको छु। आगामी दिनमा आजभन्दा 2090 सालसम्मका विद्यार्थीहरूलाई समेत यो भिडियो उपयोगी हुनेछ है त। क्वेसनहरू बारम्बार दोहोरिरहन्छ, त्यसैले यो भिडियो एकदमै उपयोगी हुनेछ। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। मेरो परिचय दिनुपर्दा तपाईँहरू सबैलाई थाहा नै छ, म प्रतीक बहादुर कुँवर। आज काठमाडौँमा म यो भिडियो बनाउन गइरहेको छु। ठाउँको नाम पनि भनिदिएँ है त, ठिक छ। जहाँ भए पनि तपाईँहरू जुनसुकै नेपालको जुनसुकै ठाउँबाट हेर्नुहुन्छ, तपाईँको लागि हेल्पफुल छ भन्ने भिडियो सबैजना आफ्नो साथीहरूलाई पनि सेयर गरेर मजाले एकअर्कालाई पठाइदिनु होला, किनकि सपोर्ट हुन्छ सबैलाई है त। सो अब हामी सुरु गरौँ। तपाईँले चाहिँ क्वेसन पेपर यसरी सोधिएको छ, हिसान बोर्ड एक्जामिनेसन क्लास 11 2082 अर्थात् 2025 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारामा दिइएको अङ्कले पूर्णाङ्क जनाउँदछ भनेर भनेको छ। हेर्नु त पर, पूर्णाङ्क 75 को छ, पास मार्क्स तपाईँको 30 को हुने रहेछ, समय 3 घन्टा भनेर दिएको छ। अब हामी हेरौँ, सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। के त? सबै प्रश्नको उत्तर दिनुहोस् भनेको छ। समूह कमा तपाईँलाई संक्षिप्त उत्तरात्मक प्रश्नहरू अर्थात् 11वटा प्रश्न सोध्छ, 1 मार्क्सको एउटा प्रश्न हुन्छ है त, 1 मार्क्सको एउटा प्रश्न हुन्छ। अनि 11 मार्क्सको चाहिँ 11वटा क्वेसन 11 मार्क्सको भनेर बुझ्ने। अब सुरुमा हामी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा। प्रश्न नम्बर 1 मा छ, तपाईँले जीवनमा प्रयोग गर्दै आएका कुनै दुई जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब उत्तर हेरौँ। मैले जीवनमा प्रयोग गर्दै आएका दुईवटा जीवनोपयोगी सिपहरू आत्म आलोचना र सञ्चार सिप हुन् भनेर भनेको छ। सो तपाईँहरूले चाहिँ धेरै प्रकारका सिपहरू छन्, समस्या समाधान सिप होइन, सञ्चार सिप, तपाईँको चाहिँ संवेदनात्मक सिप, तपाईँको चाहिँ सृजनात्मक सिप, समालोचनात्मक सिप होइन, हो यसरी थुप्रै खालका सिपहरू छन्। ती सिपहरूमध्ये जुन पनि लेख्न सक्नुहुन्छ तपाईँले। जस्तै यहाँनिर आत्मआलोचना भनेको छ, सञ्चार सिप भनेको छ, कम्युनिकेसन स्किल र सेल्फ अवेरनेस, आफूलाई जागरुक गराउनु पऱ्यो क्या, आफूलाई आलोचना गर्नु पऱ्यो। आत्मआलोचना भनेको आफ्ना कामहरू सही छन् कि छैनन् भनेर औल्याउनु, आफ्ना बाहिरी व्यवहारसँग मिल्छन् कि मिल्दैनन् ती कुराहरू चाहिँ औल्याउनुलाई आत्मआलोचना अथवा आफ्नै आलोचना गर्नु भनेर बुझ्नुपर्छ है त हामीहरूले। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा छ तपाईँहरूलाई शिक्षा र सञ्चार क्षेत्रमा सूचना प्रविधिको प्रयोग सम्बन्धी एक एक उदाहरण दिनुहोस् भनेर भनेको छ। अर्थात् यसको उत्तर हेर्नुपर्दा शिक्षा क्षेत्रमा अनलाइन कक्षा वा ई-लर्निङ प्लेटफर्म जस्तै जुम वा गुगल क्लासबाट अध्ययन गर्नु। त्यसै गरी दोस्रो छ सञ्चार क्षेत्र, इमेल वा सामाजिक सञ्जाल जस्तै वाट्सएप मार्फत तुरुन्तै सूचना आदान प्रदान गर्नु भनेर भनिएको छ। अब मैले थोरै बुझाइदिएँ तपाईँहरूलाई। शिक्षा र सञ्चार क्षेत्रमा भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि एजुकेसन र तपाईँको चाहिँ कम्युनिकेसन सेक्टरहरूमा चाहिँ सूचना प्रविधिको तपाईँको चाहिँ कम्युनिकेसन टेक्नोलोजीको चाहिँ कस्तो एक एकवटा उदाहरण दिनुभएको छ, कस्तो विकास भइरहेको छ, कस्तो चाहिँ प्रयोग भएको छ भनेर भनेको छ। जस्तै शिक्षाको कुरा गर्दा तपाईँहरूले चाहिँ कुनै दिन कलेज बन्द हुन्छ, स्कुलहरू बन्द हुन्छ, त्यतिखेर के गर्नुहुन्छ तपाईँहरूले गुगल क्लासरुमबाट अनलाइन क्लास जोइन गर्नुहुन्छ, जुमबाट क्लासरुम जोइन गर्नुहुन्छ होइन। कसै कसैले के गर्छ भन्दाखेरि अनलाइन क्लासेसहरू लाइभ पढाइरहेका हुन्छन् युट्युबमा, त्यो लाइभबाट पनि हेरिरहेका हुन्छन्। यसरी चाहिँ शिक्षाको क्षेत्रमा विकास भइरहेको छ अथवा प्रयोग भइरहेको छ भने तपाईँले चाहिँ सञ्चारको क्षेत्र भन्यो भने के लेख्ने भन्दाखेरि चाहिँ कम्युनिकेसनको क्षेत्रमा कस्तो हुन्छ भन्दाखेरि जस्तै वाट्सएप, फेसबुक, मेसेन्जरहरू, इमोहरू होइन, जति पनि यी कुराहरू छन् यीबाट के गर्नुहुन्छ सिधै भिडियो कल गरेर कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है त, शिक्षाको क्षेत्रमा र सञ्चारको क्षेत्रमा। त्यसै गरी अब हामी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा छ समस्या समाधानका सिलसिलामा कस्तो परिणाम आएमा तपाईँले अर्को विकल्पको खोजी गर्नुहुन्छ, एक वाक्यमा लेख्नुहोस् भनेको छ। अब यसको उत्तर हेरौँ पहिला। जब पहिले छनौट गरिएको विकल्पले अपेक्षित उद्देश्य प्राप्त गर्दैन वा त्यसले थप जटिलता निम्त्याउँछ, तब मात्र अर्को विकल्पको खोजी गर्दछौँ भनेर भनेको छ। अर्थात् अब मैले सरल भाषामा बुझाइदिन्छु तपाईँहरूलाई। यसमा के भनिएको छ भन्दाखेरि समस्या समाधानका सिलसिलामा कस्तो परिणाम आएमा तपाईँले अर्को विकल्पको खोजी गर्नुहुन्छ भनेको छ। जस्तै तपाईँले कुनै समस्याको 4-5वटा विकल्प औल्याउनुहुन्छ, ती 4-5वटा विकल्पमध्ये तपाईँहरूलाई चाहिँ जुन विकल्प राम्रो लाग्छ त्यो विकल्प छनौट गर्नुहुन्छ नि तपाईँ, हो त्यो प्रक्रिया हो भनेर बुझ्ने क्या। अर्थात् सामान्य भाषामा भन्नुपर्दा कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि कुनै समस्यालाई समाधान गर्नका लागि विभिन्न विकल्पहरू उत्पन्न हुन्छ, ती विकल्पमध्ये जुन सही र उपयुक्त विकल्प लाग्छ त्यो विकल्प रोज्नु नै के हो त तपाईँले विकल्पको खोजी गर्नु हो। अथवा विभिन्न विकल्पहरूबाट तपाईँले कुनै अन्य विकल्पहरू के अरे परिणाममुखी नदेखिनु र अन्य विकल्पतर्फ खोजी गर्नु हो भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। जस्तै तपाईँलाई मैले अहिलेको मितिमा 2083 साल अहिले जेठ आज 12 गतेसम्म आइपुग्दा तपाईँको चाहिँ रुस र युक्रेनको युद्ध झनै चर्किएको छ। रुसले फेरि ब्यालिस्टिक मिसाइल हानेर चाहिँ युक्रेनको राजधानीमा अट्याक गरेको छ होइन, हिजो अस्ति मात्र 2 दिन अगाडि। सो यसले गर्दा के भएको छ त, त्यहाँनिर अब समाधान के गर्ने त, विकल्प नै छैन। त्यहाँ धेरै विकल्पहरू धेरै देशले कोसिस गर्यो होइन, विकल्प नै निस्किरहेको छैन। अब एकअर्काका माग्छन्, एकअर्काले चाहिँ झुक्नै खोजिरहेको छैन हो। त्यसैले अब उनीहरूले विकल्प खोज्छन् कि यसपछि अब युद्ध त रोक्नै पर्ने हो, एक दिन त रोकिनै हो युद्ध। त्यसैले अब विकल्प खोज्दैछन्, धेरै विकल्पहरू गरिए, धेरै विकल्पहरू खोजिए, तर अपेक्षित रूपमा कुनै पनि विकल्पले काम गरेन। अब नयाँ विकल्पतर्फ जान्छन् उनीहरू, त्यसपछि मात्र युद्ध रोकिएला भन्ने सम्भावना छ। र त्यसै गरी अहिले अमेरिका र तपाईँको इरानको युद्ध पनि त्यस्तै छ, रोकिएको छैन, तर अहिले तटस्थ भएको छ, एउटा न्युट्रल भएको छ, अहिले केही समयको लागि रोकिएको छ, जसमा चाहिँ दुवै देशले एकअर्कालाई आक्रमण गरेको छैन, एकअर्काका मागहरू राखिरहेका छन् होइन। हो त्यस्तो अवस्थामा के छ भन्दाखेरि विकल्प खोजिरहेका छन्। अब धेरै विकल्पहरू पनि लगेर पहिला चाहिँ सम्झौताका लागि गर्यो, तर सम्भव भएन, त्यो अझै विकल्प खोज्दैछन्। अब कसरी गर्न सकिन्छ त? हो यसरी चाहिँ एक विकल्पले काम नगर्दा अर्को विकल्पको खोजी गर्नु नै के हो त, विकल्पको खोजी गर्नु हो भनेर बुझ्ने समस्या समाधानको लागि है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा छ द्वन्द्व रूपान्तरणलाई परिभाषित गर्नुहोस् भनेर भनेको छ। उत्तर हेरौँ। द्वन्द्वका अन्तर्निहित कारणहरूलाई सम्बोधन गर्दै हिंसात्मक परिस्थितिबाट रचनात्मक र शान्तिपूर्ण सम्बोधनको के त शान्तिपूर्ण सम्बन्धको दिशामा परिवर्तन गर्ने प्रक्रिया नै द्वन्द्व रूपान्तरण हो भनेर भनेको छ। अर्थात् म तपाईँलाई सरल भाषामा भनिदिन्छु, द्वन्द्व रूपान्तरण भनेको के हो भन्दाखेरि द्वन्द्व भनेको झगडा, कन्फ्लिक्ट हो होइन, झगडा दुई वा दुईभन्दा बढी व्यक्तिहरूबिच हुने मनमुटाव होइन, कुनै पनि भौतिक रूपमा झगडा पनि हुनसक्छ होइन, हानाहान पनि हुनसक्छ, अथवा कुनै मनमुटावको कारणले हुनसक्छ, कुनै कन्भर्सेसनको कारणले, संवाद गर्दा, कम्युनिकेसन गर्दा हुनसक्छ द्वन्द्व होइन। द्वन्द्व त थुप्रै किसिमका हुन्छन् होइन। हो अब रूपान्तरण भनेको बुझ्नु पर्यो। रूपान्तरण भनेको के त, चेन्ज गर्नु, परिवर्तन गर्नु। रूपान्तरण भनेको चेन्ज गर्नु, बुझिराख्नु भएको छ नि तपाईँले होइन। हो द्वन्द्व रूपान्तरण भनेको के हो भन्दाखेरि चाहिँ द्वन्द्वलाई चाहिँ परिवर्तन गर्नु। जस्तै के भनेको छ, द्वन्द्वका अन्तर्निहित कारणहरूलाई सम्बोधन गर्दै हिंसात्मक परिस्थितिबाट रचनात्मक र शान्तिपूर्ण सम्बन्धको दिशामा परिवर्तन गर्ने प्रक्रिया नै द्वन्द्व रूपान्तरण हो। अर्थात् द्वन्द्व रूपान्तरण भनेको के रहेछ भन्दाखेरि सरल भाषामा भन्नुपर्दा कुनै पनि झगडालाई कुनै पनि कारणवशबाट उत्पन्न भएको मनमुटाव होइन, दुई व्यक्तिबिचको झगडा होइन, मनमुटाव, अशान्ति होइन, एकअर्काको विपक्षी भएर बोल्ने जति पनि कुराहरू छन् तिनीहरूलाई समाधान गर्नका लागि विकल्पतर्फ जानु नै के हो त, त्यसलाई शान्तिपूर्ण र रचनात्मक तरिकाले, सही तरिकाले त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि, रोकथाम गर्नको लागि अपनाइने बाटोलाई अथवा प्रक्रियालाई नै के भन्छ तपाईँको चाहिँ द्वन्द्व रूपान्तरण भनिन्छ भनेर सरल भाषामा बुझ्ने। रूपान्तरण भन्ने बित्तिकै चेन्ज गर्नु। अब त्यो द्वन्द्वलाई परिवर्तन त गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो। अब त्यसलाई चाहिँ सम्बन्ध, जस्तै दुई साथीबिच झगडा भयो, त्यो झगडालाई चाहिँ रूपान्तरण गरेर दुई साथीलाई मिलाउनु पऱ्यो। अब के गर्नुपर्ने हुन्छ, तपाईँले शान्तिपूर्ण र रचनात्मक तरिकाले विकल्पहरू, विभिन्न विकल्पहरू छनौट गरेर सही तरिकाले त्यसलाई व्यवस्थापन गर्ने प्रक्रियालाई नै द्वन्द्व रूपान्तरण भनिन्छ, अथवा द्वन्द्व झगडाबाट चाहिँ त्यसलाई समाधानतर्फ लैजाने प्रक्रियालाई नै द्वन्द्व रूपान्तरण भनिन्छ भनेर सरल भाषामा लेख्न सक्नुहुन्छ तपाईँहरूले है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा छ, नवपाषाण युगलाई क्रान्तिकारी युग किन भनिएको भनेर भनेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि नवपाषाण भन्ने बित्तिकै नयाँ नयाँ है त, परिवर्तनको युग हो त्यो। जस्तै उत्तर हेरौँ पहिला, यस युगमा मानिसले शिकार र कन्दमूल सङ्कलन छोडेर कृषि कार्यको सुरुवात, पशुपालन र स्थायी बसोबास गर्न थालेकोले यसलाई क्रान्तिकारी युग भनिएको। अर्थात् अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि नवपाषाण युग भन्ने बित्तिकै नयाँ नयाँ युगको थालनी भयो भनेर सुरुवात भयो, त्योबाट नै नवपाषाण युगबाट नै के भएको थियो त? मानव विकास, मानव क्रान्ति, तपाईँको चाहिँ कृषिहरू, पशुपालन सबै चिजहरू एकैचोटि वात्तै तीव्र रूपमा वृद्धि वृद्धि हुँदै गएका थिए त्यो समयमा पछि है त। नवपाषाणपछि नयाँ युग भनेर बुझ्ने, नवपाषाण भन्ने बित्तिकै जस्तै त्यो युगमा के भएको थियो अरे, तपाईँको चाहिँ महिलाहरूले कन्दमल सङ्कलन गर्ने अनि पुरुषहरूले चाहिँ जङ्गलमा गएर शिकार गर्ने होइन, शिकार गरेर जनावरहरूलाई मारेर चाहिँ मांस भन्छ होइन, मासु लिएर आउँथे घरमा होइन, सबैजना मिलेर खान्थे। घर के भन्नु, ओडारहरू तिनीहरूको वासस्थान नै जङ्गलमा हुन्थ्यो त्यतिखेर होइन। सो उनीहरूले के गर्थे भन्दाखेरि त्यो जङ्गलमा बस्थे, त्यहीँ महिलाहरूले कन्दमूल सङ्कलन गर्ने, पुरुषहरूले के अरे तपाईँको चाहिँ शिकार गरेर ल्याउने त्यस्तो चलन थियो। त्यसपछि नवपाषाण युगमा के भयो भन्दाखेरि त्यो चिजको थालनी अन्त्य भयो। अब नयाँ थालनी आयो। नयाँ थालनी के आयो त? तपाईँको चाहिँ कृषि गर्न थाले उनीहरूले होइन। त्यसपछि चाहिँ तपाईँको पशुपालन गर्न थाले, स्थायी बसोबास भनेको पर्मानेन्टली बस्न थाले। अब नदी किनाराहरूमा बस्न थाले। कृषि गर्नको लागि त नदी चाहिन्थ्यो त्यतिखेर, नदी हुँदै हिँड्ने गर्थे कि त्यो समयमा नवपाषाण युगमा होइन। सो हो त्यतिखेर के हुन्थ्यो भन्दाखेरि कृषि पालन, पशुपालन तपाईँहरूको सबै तीव्र विकास हुन थाल्यो। जनावरहरू, जङ्गली जनावरलाई ल्याएर घरमा ल्याएर पाल्न थाले। हो यस्ता कुराहरू के हुन थाल्यो, डेभलपमेन्ट हुन थाल्यो भनेर हामी बुझ्नु पऱ्यो है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 6मा जाउँ। प्रश्न नम्बर 6मा छ तपाईँहरूको चाहिँ बहुसांस्कृतिक समाज नेपाली समाजको पहिचान हो, यो भनाइलाई एक वाक्यमा पुष्टि गर्नुहोस् भनेर भनेको छ। पहिला यसको उत्तर हेरौँ। नेपालमा विभिन्न जातजाति, भाषाभाषी र धर्मावलम्बीहरू आफ्नै मौलिक संस्कृति र परम्परासहित मिलेर बसेकोले नेपाली समाजलाई बहुसांस्कृतिक समाज भनिएको हो भनेर भनेको छ। अर्थात् म तपाईँलाई सरल भाषामा बुझाइदिन्छु, बहुसांस्कृतिक समाज मात्र नभई नेपाल चाहिँ बहुधार्मिक होइन, तपाईँ चाहिँ बहुजातीय होइन, बहुभाषिक र बहुसांस्कृतिक। के त? बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक के हो त? पहिचान भएको देश हो। अर्थात् यो भन्ने बित्तिकै, बहु भन्ने बित्तिकै तपाईँले के बुझ्ने भन्दाखेरि दुई वा दुईभन्दा बढी, बहु भनेको बढी, बहु भनेको बढी, के त? बहु भनेको बढी, दुई वा दुईभन्दा बढी। नेपालमा कति छन्? तपाईँहरू अहिले सबैजनाले सुनिराख्नु भएको होला, अहिले नेपालमा 142 जात जाति र 125 लगभग भाषाहरू छन् भनेर हामीले सबैलाई थाहा नै होला होइन, नयाँ अपडेट अनुसार। र अहिले नेपालमा बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय र बहुधार्मिक नेपाल एउटा मुलुक हो, जसको उद्देश्य के हो त? एउटा जसको उद्देश्य के हो? सबैलाई सहिष्णुता कायम गर्ने, हामी सबै एउटै हौँ भन्ने पहिचान भएको देश हो भनेर हामीले बुझ्न सक्छौँ। अब यहाँनिर प्रश्न के छ भन्दाखेरि बहुसांस्कृतिक समाज नेपाली समाजको पहिचान हो, बहुधार्मिक समाज नेपाली समाजको पहिचान हो भन्न सक्ला भोलि, बहुभाषिक पहिचान नेपाली समाजको, बहुभाषिक समाज नेपाली समाजको के अरे पहिचान हो भन्ला भोलि होइन, बहुधार्मिक समाज नेपाली समाजको पहिचान हो भन्ला हो। यो जे सोधे पनि तपाईँहरूले के बुझ्ने, नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहु के त भाषिक र बहुजातीय मुलुक हो भनेर बुझ्ने। यो भन्नाले वाक्यमा लेख्नु, पुष्टि गर्नुहोस् भनेको छ। अब पुष्टि गर्दाखेरि म आफ्नै भाषामा, सरल भाषामा भनिदिन्छु तपाईँहरूको बुझ्ने तरिकाले। नेपाल बहुसांस्कृतिक पहिचान भएको मुलुक हो, जहाँ विभिन्न संस्कृतिका मानिसहरू एकै समाजमा मिलेर बस्छन्। उनीहरूले कुनै पनि धर्म, कुनै पनि संस्कृति, कुनै पनि भाषाभाषी, कुनै पनि जात जातिलाई विभेद नगरी सबै एक हौँ भन्ने भाष्य निर्माण गर्दछ र सबै एक हौँ भन्ने पहिचान नेपालीको हो भनेर हामीले उल्लेख गर्न सक्छौँ। अब यहाँनिर के छ, बहुसांस्कृतिक समाज नेपाली समाज के त? बहुसांस्कृतिक समाज नेपाली समाजको पहिचान हो। यो भनाइलाई एक वाक्यमा पुष्टि गर्नुहोस्। नेपालमा विभिन्न जाति, भाषा र धर्मावलम्बीहरू आफ्नै मौलिक संस्कृति र परम्परासहित मिलेर बसेकोले नेपाली समाजलाई बहुसांस्कृतिक समाज भनिएको हो भनेर भनिएको छ। एकदम सरल तरिकाले बुझ्ने के त? नेपालमा जस्तै काठमाडौँमा हेर्ने हो भने तपाईँहरूले अहिले नेपालमा जति टोटल जातिहरू छन् ती जाति सबै छन् लगभग। यो काठमाडौँभित्र छरिएर रहेका सबै ती जातिहरूमध्ये सब काठमाडौँमा चाहिँ छरिएर बसेका छन्। सबै धर्महरू छरिएर बसेका छन्, सबै संस्कृतिका मान्छेहरू छरिएर बसेका छन्, सबै जातिका मान्छेहरू छरिएर बसेका छन्, सबै भाषाका मानिसहरू छरिएर बसेका छन्। हो, यो नै के हो त हाम्रो नेपालीको पहिचान हो भनेर तपाईँले लेख्ने, जसमा सहिष्णुता कायम हुन्छ। बहुसांस्कृतिक समाज नेपाली समाजको पहिचान हो, किनभने नेपालमा बहुजातीय विभिन्न जात जातिहरू, विभिन्न भाषाहरू, विभिन्न धर्महरू र विभिन्न के त तपाईँहरूको चाहिँ संस्कृतिहरू भएका मानिसहरू एउटै ठाउँमा मिलेर बस्छन्। कुनै पनि व्यक्तिले कुनै पनि धर्मको अपमान गर्दैन, कसैलाई पनि चाहिँ भेदभाव गर्दैन। यो नै नेपाली समाजको पहिचान हो भनेर सरल तरिकाले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 7 जाउँ। प्रश्न नम्बर 7 हेरौँ, नेपालमा प्रचलित मिश्रित निर्वाचन प्रणाली भन्नाले के बुझिन्छ भनेर भनेको छ। अब मैले यसलाई पहिला उत्तर देखाउँछु तपाईँहरूलाई। पहिलो हुने निर्वाचन हुने प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली दुवैको मिश्रणबाट जनप्रतिनिधि चयन गर्ने पद्धतिलाई मिश्रित निर्वाचन प्रणाली भनिन्छ भनेर भनेको छ। अब यो तपाईँको चाहिँ नेपालको राजनीतिबाट, नेपालको पछाडि चाहिँ सङ्घीय संसदको अथवा त्यो चुनावको बारेमा हुन्छ जति पनि कुराहरू, यो प्रक्रियाहरू पछाडि तपाईँको नेपालको कानुनको बारेमा होइन, नेपालको चाहिँ संविधानको बारेमा चाहिँ यो क्वेसन सोधिएको छ। यसमा के छ भन्दाखेरि म सरल भाषामा बुझाइदिन्छु। नेपालमा चाहिँ मिश्रित भनेको छ दुई प्रकारको चाहिँ के छ तपाईँको निर्वाचन प्रणाली छ। एउटा प्रत्यक्ष हुने होइन, एउटा प्रत्यक्ष र अर्को समानुपातिक। प्रत्यक्ष भनेको डाइरेक्ट इलेक्टेड, डाइरेक्ट भनेको जस्तै कुनै पनि व्यक्ति उम्मेदवार उठेपछि संसद बन्नको लागि होइन, पहिला उम्मेदवार उठ्छ, उम्मेदवार उठिसकेपछि उम्मेदवारी दिएर चाहिँ प्रत्यक्ष जनताहरूले उसलाई के गर्छ, भोट हाल्छ उसलाई जिताउनको लागि है त। त्यो व्यक्तिलाई पर्सनमा, व्यक्तिमा भोट हालिन्छ प्रत्यक्ष भनेको। अनि समानुपातिक भनेको के हो भन्दाखेरि त्यो कुन पार्टीको मान्छे हो त्यो पार्टीलाई भोट दिन्छ। जस्तै तपाईँको चाहिँ अहिले हाम्रो रवि लामिछाने होइन, अनि तपाईँको चाहिँ बालेनहरू भए, यी जति पनि युवाहरू थिए यिनीहरूले केबाट चुनाव लडेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेका थिए होइन। र केपी ओली, महेश बस्नेतले केबाट चुनाव लडेका थिए, तपाईँको चाहिँ एमालेबाट लडेका थिए होइन। अनि गगन थापाले तपाईँको चाहिँ के अरे काङ्ग्रेसबाट होइन। हो त्यसै गरी ज्ञानेन्द्र शाहीले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, हो यसरी चाहिँ हर्क साम्पाङले तपाईँको चाहिँ श्रम संस्कृति पार्टीबाट, हो यी केटाहरूले के गरेका थिए भन्दाखेरि विभिन्न पार्टीबाट आफ्नै उम्मेदवारी लिएर उठेका थिए। जसमा बालेनले झापाबाट केपीसँग लडेका थिए, केपीलाई र बालेनलाई जस्तै प्रत्यक्ष भोट, डाइरेक्ट केपीलाई भोट दिने र बालेनलाई भोट दिने भनेको त्यो के हो, प्रत्यक्ष भोट हो। र समानुपातिक भनेको बालेन के पार्टीबाट लडेका थिए चुनाव, तपाईँहरूको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन, रासोपाबाट चुनाव लडेका थिए। हो त्यो पार्टीलाई भोट दिनु, पार्टीलाई भोट जनताहरूले फेरि पार्टीलाई पनि भोट हाल्छन्, त्यो पार्टीलाई भोट हाल्नु भनेको के हो, समानुपातिकबाट पार्टीलाई भोट हाल्नु भनेर बुझ्नुपर्छ है त। बुझिराख्नु भएको छ नि? हो यो भनेको के हो, समानुपातिकमा हाल्नुपर्ने हुन्छ। अब समानुपातिकमा चयन गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पछि चाहिँ पिछडिएको क्षेत्र, दलित, मधेसी, आदिवासी जनजाति थुप्रै व्यक्तिहरूबाट चाहिँ चुन्छ पछि है त। त्यो डाइरेक्ट चुन्छ उनीहरूले आफ्नो मर्जी अनुसार होइन, त्यो हेरेर, मान्छे हेरेर, उसको अवस्था हेरेर होइन, त्यो चाहिँ त्यहाँ कोटा हेरेर चाहिँ उनीहरूले पछि चयन गर्छन् समानुपातिकमा। प्रत्यक्षमा चाहिँ डाइरेक्ट भोट हालेर जितिन्छ है त, डाइरेक्ट भोट हालेर सिधै उम्मेदवार बन्छन् होइन, सिधै चाहिँ सांसद मन्त्रीहरू के के हुने हो, पछि चाहिँ मन्त्रीको प्रक्रिया पछि हुन्छ, पहिला सांसद बन्छन् उनीहरू, प्रतिनिधि सभाका सदस्य बन्छन्। त अनि समानुपातिकमा चाहिँ उनीहरूले त्यो पार्टीले, जुन पार्टीले जित्यो पार्टीलाई दिन्छ भोट है त। जस्तै एमाले पार्टीलाई दिने एमालेलाई दिन्छन् समानुपातिकमा, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, प्रजातन्त्रलाई दिने प्रजातन्त्रलाई, समान अरे के अरे श्रम संस्कृतिलाई दिने श्रम संस्कृतिलाई, काङ्ग्रेसलाई दिने काङ्ग्रेसलाई दिन्छ भनेर हामीले सरल भाषामा बुझ्ने। जस्तै पहिलो हुने निर्वाचन प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली दुवैको मिश्रणबाट जनप्रतिनिधि चयन गर्ने पद्धतिलाई मिश्रित निर्वाचन प्रणाली भनिन्छ भनेर भनेको छ। यी दुवैको मिश्रणबाट तपाईँको चाहिँ के हुन्छ, जनप्रतिनिधि चुन्छन्, मन्त्रीहरू, प्रधानमन्त्रीहरू होइन, संसदको हातमा हुन्छ कि अहिले संसदको हातमा हुन्छ तपाईँको चाहिँ मन्त्रीहरू चुन्ने संसदीय व्यवस्था छ अहिले नेपालमा। अब अहिले हाम्रो 2083 82-83 को जुन नयाँ सरकार आयो, युवा सरकारहरू, त्यसमा चाहिँ अब डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर, सिधै भोट हालेर जनताले प्राइम मिनिस्टर बनाउने भन्ने व्यवस्था अमेरिकाको जस्तो होइन हुनु पर्यो भनेर भनिरहेका छन्। अब यो चाहिँ कतिको सम्भव छ? अब संविधान संशोधन गर्नको लागि अब तपाईँको चाहिँ 2/3 बहुमत चाहिन्छ होइन, संसदमा लगभग 174 जति भोट चाहिन्छ हो, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको व्यवस्था ल्याउँ भन्ने चाहियो, आवश्यक चाहिन्छ होइन। हो यो कुराहरू अब राजनीतिको बारेमा पनि अलिकति भनिदिइसकेँ मैले, त्यसपछि हुन्छ है त। अब यसै गरी प्रश्न नम्बर अब 8मा जाउँ हामी। सघन बस्तीको बनावट कस्तो हुन्छ लेख्नुहोस् भनेको छ। के त प्रश्न नम्बर 8मा हेरौँ हामी, सघन बस्तीको बनावट कस्तो हुन्छ लेख्नुहोस् भनेको छ। अब यसको उत्तर हेरौँ पहिला हामी। सघन बस्तीमा यसको उत्तर हेरौँ। अब यसको उत्तर हेरौँ हामी। सघन बस्तीमा घरहरू एकअर्कासँग जोडिएका वा धेरै नजिक हुन्छन् र यहाँ सङ्ख्याको के त यहाँ र यहाँ जनसङ्ख्याको घनत्व बढी हुन्छ। अर्थात् अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सघन बस्तीको बनावट कस्तो हुन्छ भनेको छ, सघन भन्ने बित्तिकै खुम्चिएर रहेका है त, घरहरू एकअर्कासँग जोडिएर रहेका, जोडी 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 रहेका। काठमाडौँमा छन् धेरै घरहरू होइन, जोडिएर रहेका। गाउँतिर पनि कुनै कुनै पुराना घरहरू जोडिएर रहेका हुन्छ नि त होइन। हो के त सघन बस्तीमा घरहरू एकअर्कासँग जोडिएका वा धेरै नजिक हुन्छन् र यहाँ जनसङ्ख्याको घनत्व बढी हुन्छ। काठमाडौँको उदाहरण लिउँ, चितवनको उदाहरण लिउँ, बुटोलको लिउँ, सुर्खेतको लिउँ, भक्तपुर ललितपुरको लिउँ होइन, तपाईँको चाहिँ झापाको लिउँ, थुप्रै ठाउँहरूमा यस्तो कुराहरू छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर अब हामी 9मा जाउँ। प्रश्न नम्बर 9मा छ, उमेर संरचनाको सङ्क्रमणलाई एक वाक्यमा परिभाषित गर्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ पहिला हामी। अब यसको उत्तर हेरौँ हामी। उच्च जन्मदर र मृत्युदर भएको अवस्थाबाट न्यून जन्मदर र अब यसको उत्तर हेरौँ हामी। उच्च जन्मदर र मृत्युदर भएको अवस्थाबाट न्यून जन्मदर र मृत्युदर भएको अवस्थामा पुग्दा जनसङ्ख्याको उमेर समूहमा आउने परिवर्तनलाई उमेर संरचनाको सङ्क्रमण भनिन्छ भनेर भनेको छ। अर्थात् तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सरल भाषामा उच्च जन्मदर र मृत्युदर भएको अवस्थाबाट न्यून जन्मदर र मृत्युदर भएको अवस्थामा पुग्दा के त तपाईँको चाहिँ जन्मदर उच्च छ भने, जन्मदर र मृत्युदर उच्च छ भने त्यसलाई घटाएर, हैन, घटाएर चाहिँ के गर्नु पर्यो, जन्मदर र मृत्युदर भएको अवस्थामा न्यून, त्यसलाई घटाएर कम गर्ने अवस्थामा आउने समूहलाई नै परिवर्तन अर्थात् उमेर संरचना सङ्क्रमण भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको आजभन्दा 10 देखि 20 वर्ष पहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँहरूको बच्चाहरू धेरै जन्मिन्थ्यो र मर्ने सङ्ख्या पनि के हुन्थ्यो, धेरै हुन्थ्यो। चेतनाको अभावले, तपाईँको चाहिँ एजुकेसनको अभावले, होइन, विभिन्न कारणले के हुन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ समाजमा बच्चाहरू धेरै जन्मिने र रोगी हुने, रोग लाग्ने, मर्ने सङ्ख्या उच्च रहन्थ्यो। जसमा बेला के थियो भन्दाखेरि चाहिँ त्यति हस्पिटलहरू, उपचारको व्यवस्था र त्यति टेक्नोलोजी डेभलप पनि भएको थिएन र सरकारले त्यत्रो प्रगति पनि गरेको थिएन र सरकारले त्यति विकास पनि नगरेको र त्यति सरकारले चाहिँ बजेट त्यहाँतिर के गर्दैन थियो भन्दाखेरि चाहिँ दिँदैन थियो, जुन स्वास्थ्य सेवा सुविधाहरू छन् उपलब्ध गराउँदैन थियो। जसका कारणले के हुन्थ्यो भन्दाखेरि बच्चाहरू मर्ने, विभिन्न रोगहरूले ग्रसित भएर चाहिँ प्यारालाइसिस हुने, अपाङ्ग हुने खालका के हुने केसहरू हुन्थे। र अहिले के छ भन्दाखेरि सबैजना के भयो, एजुकेटेड भए, मानिसहरू पढ्न थाले, धेरै बच्चा जन्माउनु हुँदैन, समाजमा चाहिँ जनसङ्ख्या वृद्धि भएर चाहिँ होइन समाजमा पाल्न गाह्रो हुन्छ, होइन परिवारलाई चाहिँ धान्न गाह्रो हुन्छ भन्ने कुराहरू सबैमा के भयो, चेतना आयो र स्वास्थ्य सुरक्षा सरकारद्वारा पनि दिन थालियो। सरकारले लगभग लगभग बच्चा कम जन्माउनुहोस् होइन तर स्वस्थ बनाउनुहोस् भनेर सरकारले पनि विभिन्न पाठ्यक्रमहरू तपाईँको चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा, पत्र पत्रिकाहरूमा के गर्न थाल्यो भन्दाखेरि चाहिँ अवेरनेस गराउन थाल्यो, जागरुक गराउन थाल्यो मानिसहरूलाई। हो, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै अहिले के छ भन्दाखेरि उच्च जन्मदर र मृत्युदर भएको अवस्थाबाट न्यून जन्मदर र मृत्युदर भएको अवस्थामा पुग्दा जनसङ्ख्याको उमेर समूहमा आउने परिवर्तनलाई जनसङ्ख्याको के अरे उमेर संरचनाको सङ्क्रमण भनिन्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अर्थात् त्यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको 14 वर्षदेखि अथवा 18 वर्षदेखि 59 वर्षको बिचको समूहलाई के भन्छ त तपाईँको उमेर सङ्ख्या के भन्छ त तपाईँहरूको चाहिँ 18 वर्षदेखि अथवा तपाईँहरूको चाहिँ 14 वर्ष वा 18 वर्ष उमेर माथिदेखि 59 वर्ष तलको बिचको उमेरमा रहेका व्यक्तिहरूको विकास हुने सम्भावना जुन बढी हुन्छ नि त्यसलाई के भन्छ त उमेर संरचना सङ्क्रमण भन्छ। अर्थात् हामीले सरल भाषामा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उच्च जन्मदर र मृत्युदर भएको अवस्थाबाट त्यसलाई घटाएर न्यून जन्मदर र मृत्युदर भएको अवस्थामा आउने प्रक्रिया हो, जसलाई चाहिँ के भन्छ त तपाईँहरूको चाहिँ उमेर संरचनाको सङ्क्रमण भनिन्छ भनेर सरल भाषामा बुझ्न सक्नुहुन्छ। के त उच्च मृत्युदर र जन्मदर भएको अवस्थाबाट न्यून जन्मदर र मृत्युदर भएको अवस्थामा आइपुग्दा जनसङ्ख्याको उमेर समूहमा आउने परिवर्तनलाई नै के भन्छ त उमेर संरचनाको सङ्क्रमण भनिन्छ भनेर सरल भाषामा भनियो है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा छ, उद्योग क्षेत्रमा निजी लगानी आकर्षण गर्न के कस्ता उपाय अवलम्बन गर्नुपर्ला, दुवै बुँदामा सुझाव दिनुहोस् भनेर भनेको छ। दुई बुँदामा सुझाव दिनुहोस् भनेर दुई बुँदामा सुझाव दिनुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। उद्योग मैत्री लगानी नीति र कानुन सुरक्षाको ग्यारेन्टी गर्ने। त्यसै गरी दोस्रो छ करमा छुट र प्रशासनिक प्रक्रिया झन्झटिलो दर्ता प्रक्रियालाई सरल बनाउने भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 11 मा जाउँ। स्वास्थ्य क्षेत्रमा सामुदायिक सहभागिताको कुनै एक उदाहरण पेश गर्नुहोस् भनेर भनेको छ। अब यसको उत्तर हेरौँ। गाउँघरमा सञ्चालन गरिने महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम वा स्थानीय स्तरमा हुने खोप अभियान समुदायको सक्रिय सहभागिता हुनु यसको उत्तम उदाहरण हो। अर्थात् यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि चाहिँ, एकदम इम्पोर्टेन्ट छ है त। यो प्रश्न तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। यो जुन प्रश्न चाहिँ 2083 मा पनि सोधिएको छ हिसाबले बोर्ड इक्जाममा है त। स्वास्थ्य क्षेत्रमा सामुदायिक सहभागिताको कुनै एक उदाहरण भनेको छ, पेश गर्नुहोस् भनेर भनेको छ। त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा सामुदायिक विकासका लागि के कस्ता पहलहरू चालेको छ भनेको छ। त्यसको उत्तर र यसको उत्तर सेम हो।
स्वयंसेविकाहरू जस्तै तपाईँको चाहिँ हात्ती पाइलीको औषधि खुवाउन, खोपहरू लगाउन गाउँमै आउँछ नि त होइन, समुदायमै। हो यही कुराहरू लेख्ने हो कि के त? उत्तर हेरौँ। गाउँघरमा सञ्चालन गरिने महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम वा स्थानीय स्तरमा हुने खोप अभियानमा समुदायको सक्रिय सहभागिता हुनु यसको उत्तम उदाहरण हो भनेर तपाईँहरूले मजाले सजिलै लेख्न सक्नुहुन्छ है त। यो एकदम सहज नै छ। सो त्यसै गरी अब हामी समूह खमा जाउँ। समूह खमा संक्षिप्त उत्तरात्मक प्रश्नहरू भनेको छ 8 पञ्चे 40, अर्थात् 8वटा प्रश्न सोध्छ, 5 मार्क्सको 1 क्वेसन, जसमा चाहिँ टोटल 40 मार्क्सको हुन्छ। तपाईँहरूले चाहिँ 5 मार्क्सको सबै क्वेसनहरू एटेम्प्ट गर्नुपर्ने हुन्छ। एउटा एक्स्ट्रा पनि अरमा पनि दिएको हुन्छ है त, दुईवटा मात्रै एउटा छान्नु होला तल। सो अब हामी प्रश्न नम्बर 12मा हेरौँ। सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको सिकाइ सहजीकरण कसरी गर्न सकिन्छ लेख्नुहोस् भनेर भनेको छ। तपाईँको यी प्रश्नहरू बारम्बार दोहोरिएका छन्। सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको सिकाइ सहजीकरण गर्न कसरी सकिन्छ भनेको छ। म सरल भाषामा बुझाइदिन्छु। सामाजिक अध्ययन भनेको तपाईँको समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नु र जीवन उपयोगी शिक्षा भनेको के हो भन्दाखेरि चाहिँ ती अध्ययन गरिएका विषयहरूलाई तपाईँको जीवनमा जीवन उपयोगी शिक्षा भनेको के हो भन्दाखेरि जस्तै जीवन उपयोगी सिप भनेको के हो, मानिसको जीवनलाई सहज, सरल र सबल बनाउन आवश्यक पर्ने सिपहरू जसलाई चाहिँ जीवन उपयोगी सिप भनिन्छ भनेर तपाईँहरूले पढ्नुभयो। र जीवन उपयोगी शिक्षा भन्ने बित्तिकै के हो भन्ने बित्तिकै ती जीवन उपयोगी सिपलाई वास्तविक व्यवहारमा उतार्नु अथवा पाठ्यक्रमको माध्यमबाट विद्यालय स्तरमा विद्यार्थीहरूलाई सिकाउनु, व्यवहारमा लागू गर्न उनीहरूलाई चाहिँ प्रेरित गर्नु के हो त, जीवन उपयोगी शिक्षाको सिकाइ हो भनेर बुझ्नु। अब मैले यो प्रश्न त बुझाइदिइसकेँ, अब मैले उत्तर बुझाउन लाग्दिनँ, सिधै उत्तर पढेर सुनाउँछु है त। किन भन्दाखेरि धेरै प्रश्नहरू छन्, समय पनि त्यति छैन है। अब यत्रो प्रश्न गर्न लाग्यो भने 3 देखि 4 घन्टा जान्छ तपाईँहरूको। त्यसैले अब म उत्तर पढिदिन्छु सरर, र आफूले नोट गर्नु होला अथवा पढ्नु होला है त। सब उत्तरतर्फ जाउँ। सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा केवल सैद्धान्तिक ज्ञान मात्र नभई व्यावहारिक र प्रयोगात्मक विषय पनि हो। यसको के त प्रयोगात्मक विषय पनि हो। यसको सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउन निम्न उपायहरू अपनाउन सकिन्छ भनेर भन्ने। जस्तै अब के के उपायहरू छन् हेरौँ हामी। पहिलो छ परियोजना कार्य, प्रोजेक्ट वर्क। विद्यार्थीहरूलाई समाजका विभिन्न पक्षहरू जस्तै प्रथा, परम्परा वा सामाजिक समस्याहरूको बारेमा स्थलगत अध्ययन गर्न लगाएर प्रतिवेदन तयार पार्न लगाउने। त्यसै गरी दोस्रो छ छलफल र अन्तर्क्रिया, अर्थात् डिस्कसन एन्ड इन्टरेक्सन भनेर भन्ने। के त डिस्कसन एन्ड इन्टरेक्सन भनेर भन्ने। कक्षा कोठामा समसामयिक विषयहरूमा विद्यार्थीहरूबीच समूहगत छलफल गराउने जसले उनीहरूको तार्किक क्षमता र सञ्चालन सिपको विकास गर्छ भनेर भन्ने। त्यसै गरी तेस्रो छ भूमिका निर्वाह, रोल प्ले। समाजमा घटिने घटनाहरू वा कुनै समस्या समाधानका उपायहरूलाई नाटकीय रूपमा प्रस्तुत गर्न लगाउने, यसले विद्यार्थीहरूमा समानुभूति र निर्णय लिने क्षमता बढाउँछ भनेर भन्ने। त्यसै गरी चौथो छ क्षेत्र भ्रमण, फिल्ड भिजिट भनेर भन्ने। ऐतिहासिक स्थल, सङ्ग्रहालय, स्थानीय तहका कार्यालय वा सामाजिक संस्थाहरूको भ्रमण गराएर प्रत्यक्ष अनुभव प्रदान गर्ने भनेर भन्ने। त्यसै गरी पाँचौँ छ सूचना प्रविधिको प्रयोग, अर्थात् युज अफ कम्युनिकेसन टेक्नोलोजी भनेर भन्नु होला। यहाँनिर लेखिएको छैन अङ्ग्रेजीमा, मैले भनिदिएँ है त, युजेज अफ अथवा युज अफ कम्युनिकेसन टेक्नोलोजी भनेर भन्ने। अब यसलाई भन्नुपर्दा भनेर भन्ने, अर्थात् अडियो भिजुअल सामग्री, डकुमेन्ट्री र अनलाइन स्रोतहरूको प्रयोग गरी विषयवस्तुलाई रोचक र बुझ्न सजिलो बनाउने भनेर लेख्नुहोला। सो त्यसै गरी अब यसकै 12कै अथवामा तपाईँलाई एउटा अरमा क्वेसन सोध्छ, दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ। जस्तै अर्को छ कम्प्युटरले शैक्षिक, आर्थिक, घरायसी तथा स्वास्थ्य क्षेत्रको कामलाई व्यवस्थित गर्न सहयोग पुर्याएको हुन्छ कसरी, उदाहरणसहित लेख्नुहोस् भनेर भनेको छ। अब मैले तपाईँलाई यो प्रश्न पहिला बुझाइदिन्छु के त कम्प्युटरले शैक्षिक, आर्थिक, घरायसी तथा स्वास्थ्य क्षेत्रको कामलाई व्यवस्थित गर्न सहयोग पुर्याएको हुन्छ कसरी भनेको छ, उदाहरणसहित दिएर लेख्नुहोस् भनेको छ, उदाहरण दिएर लेख्नुहोस् भनेर भनेको छ। अर्थात् कम्प्युटर शैक्षिक, आर्थिक, घरायसी तथा स्वास्थ्य क्षेत्रको कामलाई व्यवस्थित गर्न भन्नाको मतलब के हो भन्दाखेरि चाहिँ कम्प्युटरको प्रयोग गरेर तपाईँहरूले चाहिँ शिक्षा एजुकेसनमा कस्तो प्रयोग गरिराख्नु भएको छ। कम्प्युटर भन्ने बित्तिकै तपाईँहरूको चाहिँ कम्प्युटर होला, ल्यापटप होला, होइन हो, ट्याब्लेट होला, हो, यी कुराहरू के हुन् त कम्प्युटर नै हो तपाईँहरूको। शैक्षिक, आर्थिक, घरायसी, शैक्षिक क्षेत्रमा के गर्नुहुन्छ तपाईँहरू, भिडियो कल, प्रेजेन्टेसन बनाउन, होइन, तपाईँको चाहिँ अनलाइन क्लासेसहरू लग्न, होइन, विभिन्न कोडिङहरू गर्न, होइन, विभिन्न एचटिएमएलहरू तपाईँले सी प्रोग्रामिङहरू सिक्न, होइन, हो, यस्तो कुराहरूले के भएको छ तपाईँलाई अनलाइन क्लासेसका भिडियोहरू, अनलाइन भिडियो, युट्युब भिडियोहरू हेर्न, पुर्याएको छ त? कम्प्युटरले शैक्षिक क्षेत्रमा सहयोग गरेको छ। आर्थिक क्षेत्रमा के के सहयोग गरेको छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ आर्थिक क्षेत्रमा जस्तै तपाईँको चाहिँ हिसाबहरू राख्न होइन, तपाईँको दैनिक कारोबारको डाटाहरू रेकर्ड गर्न होइन, तपाईँको चाहिँ दैनिक कुन सामान भित्रियो, कुन सामान चाहिँ एक्सपोर्ट भयो, इम्पोर्ट भयो, त्यो कुराहरूको डाटा राख्न, कसैलाई चाहिँ डाटा पठाउन होइन। अनि तपाईँहरूको चाहिँ घरायसी तथा स्वास्थ्य क्षेत्रमा भनेको छ, घरैमा के प्रयोग हुन्छ त? मनोरञ्जनको लागि प्रयोग गर्नुहुन्छ तपाईँहरूले, आफ्ना घरायसी इन्टरटेनमेन्टको लागि भयो होइन, मनोरञ्जन त्यही हो, इन्टरटेनमेन्ट हो होइन, आफ्ना चाहिँ घरायसी कामको सेड्युलहरू राख्नको लागि होइन, थुप्रै कुराहरू, भिडियो कलहरू, कन्भर्सेसनहरू, अनलाइन क्लासेस, अरे अनलाइन चाहिँ कसैसँग कुरा गर्नु पऱ्यो साथीभाइहरूसँग होइन, हो त्यो कुराहरू गर्न सक्नुहुन्छ। अनि स्वास्थ्य क्षेत्रमा भन्ने बित्तिकै अहिले कम्प्युटर नभई त स्वास्थ्य क्षेत्रमा त झन् सबैभन्दा बढी प्रयोग भएको छ। तपाईँको चाहिँ औषधिहरूको डाटा जति पनि फाइलहरू रेकर्ड गरिएका छन्, बिरामीहरूका नामहरू, सबै कुराहरू जति पनि हस्पिटलमा प्रयोग हुन्छन् यी भनेको डाटाहरू के हुन्छ त तपाईँको कम्प्युटरको प्रयोगले नै सम्भव छ भनेर हामीले बुझ्नु पर्यो। अब यसले कामलाई व्यवस्थित गर्न सहयोग पुर्याएको छ कसरी भनेको छ, उदाहरण दिएर लेख्नुहोस्, उदाहरण दिएर लेख्नुहोस् भनेको छ। अब उत्तर हेरौँ, मैले सरर पढिदिएँ। कम्प्युटर आधुनिक युगको एक अपरिहार्य साधन बनेको छ। यसले विभिन्न क्षेत्रलाई निम्नअनुसार व्यवस्थित बनाउन सहयोग पुर्याएको छ। जसै गरी पहिला के छ भन्दाखेरि शैक्षिक क्षेत्र, शैक्षिक क्षेत्रमा कस्तो छ त? अनलाइन कक्षा, डिजिटल पुस्तकालय र शैक्षिक सामग्रीको भण्डारणमा कम्प्युटरले क्रान्ति ल्याएको छ। उदाहरणका लागि विद्यार्थीहरूले घरमै बसेर विश्वभरका विश्वविद्यालयका घरमै बसेर विद्यार्थीहरूले घरमै बसेर विश्वभरका विश्वविद्यालय विद्यार्थीहरूले घरमै बसेर विश्वभरका विश्वविद्यालयका कोर्सहरू वा युट्युब मार्फत पढ्न सक्छन्। त्यसै गरी दोस्रो छ आर्थिक क्षेत्र। बैङ्किङ कारोबार, सेयर बजार र हिसाब किताब राख्न कम्प्युटरको प्रयोग हुन्छ। उदाहरणका लागि ई सेवा वा मोबाइल बैङ्किङ मार्फत क्षणभरमै पैसा पठाउन वा सामानको भुक्तानी गर्न सकिन्छ। अघि हामीले यो कुरा छोडेका थियौँ। आर्थिक क्षेत्र भन्ने बित्तिकै ब्याङ्कहरूमा होइन, तपाईँको चाहिँ अनलाइन पेमेन्ट गर्दाखेरि तपाईँहरूले होइन अहिले पैसा राख्नुपर्ने झन्झटिलो छैन नि त, तपाईँले सबै अनलाइनबाट गर्न सक्नुहुन्छ। Mobile banking, online banking, ई सेवा, खल्ती होइन, नेपालमा थुप्रै कुराहरू छन्। हो, यी कुराहरूको बारेमा तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ। बैङ्किङ कारोबार गर्दाखेरि डाटाहरू सबै ब्याङ्कमा पैसाहरू सबै के हुन्छ त अनलाइन कारोबार मात्र हुन्छ, कम्प्युटरको माध्यमबाट सबै कुराहरू सम्भव। ब्याङ्क भनेको नै कम्प्युटरको माध्यमबाट प्रयोग हुने प्रक्रिया हो भनेर बुझ्ने। त्यसै गरी हेरौँ अब हामी के त बैङ्किङ कारोबार, सेयर बजार र हिसाब किताब राख्न कम्प्युटरको प्रयोग हुन्छ। उदाहरणका लागि ई सेवा वा मोबाइल बैङ्किङ मार्फत क्षणभरमै के त मोबाइल बैङ्किङ मार्फत क्षणभरमै पैसा पठाउन वा सामानको भुक्तानी गर्न सकिन्छ। त्यसै गरी तेस्रो छ घरायसी क्षेत्र। घरायसी बजेट बनाउन, मनोरञ्जन लिन र घरायसी सामानहरूको अर्डर गर्न थाल्ने के त घरायसी बजेट। घरायसी बजेट बनाउन, मनोरञ्जन लिन र घरायसी सामानहरूको अर्डर गर्न यसले सघाउँछ। उदाहरणका लागि अनलाइन सपिङ एपहरू प्रयोग गरेर घरमै रासन वा खाना मगाउन सकिन्छ। अथवा तपाईँहरूले चाहिँ विभिन्न सामानहरू, आफूलाई मन परेको सामानहरू दराजबाट जति पनि अहिले अनलाइन प्लेटफर्महरू आएका छन् होइन, आफूलाई चाहिँ खाजाहरू पनि अहिले होइन तपाईँको चाहिँ काठमाडौँ फुड भन्ने आएका छन्, विभिन्न एपहरू छन् जहाँबाट तपाईँहरूले चाहिँ खानाहरू मगाउन सक्नुहुन्छ, विभिन्न लुगा कपडाहरू मगाउन सक्नुहुन्छ होइन। हो, यस्ता कुराहरू के भयो सहज भएको छ घरायसी कामको लागि कम्प्युटरको भनेर बुझ्ने। त्यसै गरी अर्को छ स्वास्थ्य क्षेत्रमा बिरामीको रेकर्ड राख्नु, जटिल शल्यक्रिया गर्न र रोगको निदान गर्न कम्प्युटर उपकरणहरूको प्रयोग गरिन्छ। उदाहरणका लागि सिटी स्क्यान वा एमआरआई मेसिनहरूले आन्तरिक समस्याहरूको सटिक जानकारी दिन्छन् भनेर भनिएको छ। यो एकदमै इम्पोर्टेन्ट छ। मैले भनेका कुराहरू मात्रै छन् सबै कुराहरू जुन मैले अगाडि भनिसकेँ। अब त्यसै गरी हामी प्रश्न नम्बर 13मा जाउँ। प्रश्न नम्बर 13मा छ कृषि युगलाई व्यवस्थित बसोबास र सभ्य जीवनको विकासको जग किन मानिन्छ लेख्नुहोस् भनेको छ। अर्थात् के भनेको छ भन्दा प्रश्न नम्बर 13मा, अर्थात् प्रश्न नम्बर 13मा के भनिएको छ भन्दा कृषि युगलाई व्यवस्थित बसोबास र सभ्य जीवनको विकासको जग किन मानिन्छ लेख्नुहोस् भनेर भनेको छ। अर्थात् यो भनेको के हो भन्दाखेरि चाहिँ कृषि युगलाई नवपाषाण युगदेखि सुरु भएको हो नि त होइन, हाम्रो कृषि युगको सुरुवात। कृषि युगलाई व्यवस्थित बसोबास र पर्मानेन्टै हुन थालेको है त। सुरुवात चाहिँ तपाईँको के भएको थियो भन्दाखेरि चाहिँ कृषि युगको सुरुवात त अगाडि नै भइसकेको थियो होइन, तपाईँको चाहिँ शिकार युगपछि कृषि युगको सुरुवात भइसकेको थियो होइन हुन चाहिँ, तर व्यवस्थित रूपमा चाहिँ के भयो त नवपाषाण युगपछि नै भएको थियो। कृषिलाई के त कृषि युगलाई व्यवस्थित बसोबास र सभ्य जीवनको विकासको जग किन मानिन्छ? किन भन्दाखेरि म सरल भाषामा सुरुमै भनिदिन्छु किन मानिन्छ भन्दाखेरि मानव विकास न्युट्रल कन्सटेन्ट त्यतिखेरदेखि नै स्थायी रूपमा बसोबास गर्न थाल्यो मानिसले। कृषि नै मानिसको अपरिहार्य, कृषि नभएर हामी बाँच्न सक्दैनौँ।
यो भयो भने हामीले जङ्गलमा भौतारिनु पर्दैन, जनावरलाई खोजिकन खानको लागि भौतारिनु पर्दैन होइन। हामीले चाहिँ आफूलाई मन लागेको बेला त्यो बचाएर राख्ने होइन, अनि त्यसलाई चाहिँ प्रयोग गर्ने, खान सक्छौँ, त्यसलाई चाहिँ बेच्न सकिन्छ, बिक्री वितरण गर्ने होइन। हो, यस्तो वर्षौँसम्म राख्न सक्छौँ, टिक्न सक्छ भनेर चाहिँ उनीहरूले कृषि युगको व्यवस्थित बसोबास र सभ्य जीवनको विकासको जग भनेको अहिलेको जुन नयाँ प्रविधिसम्म आइपुग्दा, हामीहरू अहिलेको समयसम्म आइपुग्दा 2021औँ शताब्दी, अब 22औँ शताब्दी लाग्न लागिसक्यो होइन, केही वर्ष मात्र बाँकी छ। तपाईँको चाहिँ 22औँ शताब्दीसम्म आइपुग्दासम्म विश्व के हुन्छ भन्दाखेरि चाहिँ धेरै माथि गइसकेको हुन्छ कि लगभग लगभग चन्द्रमामा मानिस बसोबास गर्न थालिसकेको हुनसक्छ है त, त्यतिसम्म चाहिँ बसोबास गर्न थालिसकेको हुनसक्छ मेबी है त, मेबी सायद हो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब यसको उत्तरहरू हेरौँ, मैले सरर पढेर सुनाइदिन्छु। मानव सभ्यताको विकास क्रममा कृषि युगको आगमन एक युगान्तकारी घटना हो। यसलाई निम्न कारणहरूले गर्दा सभ्य जीवनको जग मानिन्छ। जस्तै पहिलो छ स्थायी बसोबास। कृषि कार्यको थालनीसँगै मानिसले अन्न उब्जाउन र त्यसको रेखदेख गर्न एकै ठाउँमा बस्नुपर्ने भयो। यसले फिरन्ते जीवनको अन्त्य गरी स्थायी घर र गाउँको अवधारणाको विकास गर्यो। फिरन्ते जीवन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरिरहने है त, घुमन्ते भनेको घुमिरहने, फिरन्ते भनेको फेरिरहने, एक ठाउँबाट अर्को ठाउँ फेर्ने, अर्को ठाउँबाट अर्को ठाउँ फेर्ने होइन। हो, यो प्रक्रियालाई फिरन्ते जीवन भनिन्छ भनेर बुझ्ने है त। यसको के गर्यो त अन्त्य गर्यो भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ खाद्य सुरक्षा। शिकार र कन्दमूलमा मात्र भर पर्नुपर्ने अवस्था हटेर खाद्यान्न भण्डारण गर्न सम्भव भयो। यसले मानिसलाई भोकमरीबाट जगायो र अन्य रचनात्मक काममा लाग्ने समय दियो भनेर बुझ्ने। अर्थात् कन्दमूल र शिकार मात्र गर्नुपर्ने अवस्था थियो पहिले, मैले अघि पनि माथि भनिसकेँ। तर अब कृषि युग भइसकेपछि त आफूले मन लागेको बेला खान पाइयो होइन, आफूले मन लागेको बेला बेच्न पाइयो, भण्डारण गर्न पाइयो। भण्डारण भनेको तपाईँले जम्मा गर्नु है त, पछिको लागि साँचेर राख्नु, जम्मा गरिराख्नु भविष्यमा खानको लागि। त्यसै गरी तेस्रो छ श्रम विभाजन। सबै मानिस खेतीपातीमा लाग्नु नपर्ने भएपछि समाजमा कोही लुगा बुन्ने, कोही औजार बनाउने त कोही व्यापार गर्ने जस्ता श्रम विभाजनको सुरुवात पनि भयो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। के त सबै मानिस खेतीपातीमा लाग्नु नपर्ने भएपछि समाजमा अब सबैले कृषि नै गर्नुपर्छ भन्ने त्यतिखेर धारणा भएन। नयाँ युगको सुरुवात भन्ने बित्तिकै हामीले त्यही बुझ्ने, सबैले कृषिमा लाग्नुपर्छ भन्ने छैन। कसैले कपडा बुन्ने, कसैले चाहिँ के बुन्ने त कोही लुगा बुन्ने, कोही औजार बनाउने, विभिन्न खालका औजारहरू, हात हतियारहरू बनाउने, तपाईँको चाहिँ बाउसा होइन, खेत खन्नको लागि बाउसा चाहियो नि त, औजारहरू बनाउने, त कोही व्यापार गर्ने जस्ता, कोहीले त्यसलाई व्यापार गर्नु पऱ्यो नि त, अब त्यो उत्पादित वस्तुहरूलाई त बेच्नु पनि पऱ्यो नि त होइन, हो गर्ने व्यापार गर्ने जस्ता श्रम विभाजनको सुरुवात भयो भनेर लेख्ने। त्यसै गरी चौथो छ सामाजिक सङ्गठन, अर्थात् सामूहिक खेती र सिँचाइका व्यवस्थापनका लागि मानिसहरूबीच सहकार्य र नियमहरूको आवश्यकता पर्यो, जसले गर्दा सामाजिक संस्था र शासन व्यवस्थाको जग बस्यो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी पाँचौँ छ कला र प्रविधिको विकास भयो, अर्थात् स्थायी बसोबासले गर्दा मानिसले भाँडाकुँडी बनाउने, चित्रकला र लिपिहरूको विकास गर्ने मौका पाए, जसले सभ्यतालाई के त अगाडि बढायो भनेर भनेको छ। अर्थात् तपाईँले के बुझ्नु पऱ्यो भन्ने बित्तिकै स्थायी भन्ने बित्तिकै सधैँको लागि है त, सधैँको लागि बस्नु, पर्मानेन्ट भनेर बुझ्ने। अब कसैले चाहिँ स्थायी भनेको न्युट्रल भनिरहेछ, ऊ कसैले चाहिँ के अरे कन्सटेन्ट भनिरहेछ, त्यो कसरी न्युट्रल र कन्सटेन्ट भयो भन्दाखेरि पर्मानेन्ट भनिदियो, तपाईँको भाषामा पर्मानेन्ट भनेर भन्ने है त। पर्मानेन्टली चाहिँ बस्नुलाई के भन्छ त तपाईँको स्थायी भनेर भन्छ भनेर बुझ्ने है त। कन्सटेन्ट भनेको के हो भन्दाखेरि चाहिँ स्थिर रहनु, रोकेर रहनु भनेर भन्छ। न्युट्रल भनेको कसैको पक्ष नलिनु, कसैको पक्ष र विपक्ष नहुनु, के रहनु त एकाग्र रहनु, निष्पक्ष रहनु भनेको न्युट्रल हो। तर वास्तवमा पर्मानेन्टली है त, मैले भन्न खोजेको पर्मानेन्टली तपाईँ चाहिँ के त सधैँको लागि बस्यो भन्नुको मतलब के त स्थायी भन्ने बित्तिकै पर्मानेन्टली बस्यो। पहिला चाहिँ अस्थायी रूपमा बस्थे, अस्थायी भनेको कहिले यता बस्ने, कहिले लेकतिर जाने, कहिले औलोतिर आउने, कहिले जङ्गलतिर जाने, कहिले चाहिँ भिडतिर जाने, कहिले चाहिँ समथलतिर जाने हो, यस्तो प्रक्रिया अन्त्य भयो। अस्थायी भन्छ त्यसलाई होइन, करेन्ट सिचुएसन थियो, तर पछि के भयो त तपाईँहरूको चाहिँ पर्मानेन्टली बस्न थाल्यो भनेर भन्ने। अब हेरौँ अन्तत खेतीपातीले, अन्तत अथवा निष्कर्ष लेख्नु होला तपाईँहरूले, निष्कर्ष लेख्दा पनि भयो, अन्तत लेख्दा पनि भयो। अन्तत अथवा निष्कर्षमा खेतीपातीले मानिसलाई प्रकृतिसँग जुझ्न मात्र, खेतीपातीले मानिसलाई प्रकृतिसँग जुझ्न मात्र होइन, मिलेर बस्न र समाज निर्माण गर्न सिकाएकोले यसलाई सभ्यताको, यसलाई सब खेतीपातीले मानिसलाई प्रकृतिसँग जुझ्न मात्र होइन, मिलेर बस्न र समाज निर्माण गर्न सिकाएकोले यसलाई सभ्यताको जग मानिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 14मा जाउँ। प्रश्न नम्बर 14मा के भनेको छ भन्दा मानवको जीवनशैलीलाई वातावरणले प्रत्यक्ष प्रभाव पार्दछ, यो भनाइलाई पुष्टि गर्ने 5वटा आधारहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अर्थात् अब म तपाईँलाई सरल भाषामा प्रश्न बुझाइदिन्छु। मानव जीवनशैलीलाई के त मानवको जीवनशैलीलाई वातावरणले प्रत्यक्ष प्रभाव पार्छ भनेको छ। हो, वातावरणले प्रत्यक्ष प्रभाव पार्छ भन्नाले के हो भन्दाखेरि तपाईँको चाहिँ यदि तपाईँ सहरी क्षेत्रमा बस्नुहुन्छ भने तपाईँलाई चाहिँ कस्तो वातावरण छ त्यहाँ, कस्तो प्रभाव पर्छ, अनि तपाईँ चाहिँ गाउँतिर हुनुहुन्छ भने कस्तो प्रभाव पर्छ, तपाईँ गरिबी समाजमा हुनुहुन्छ भने कस्तो प्रभाव पर्छ, तपाईँ चाहिँ एउटा निम्न वर्गमा हुनुहुन्छ भने कस्तो प्रभाव पर्छ र एउटा उच्च वर्गमा हुनुहुन्छ भने तपाईँको जीवनशैलीमा वातावरणले कस्तो प्रभाव पार्छ। हो, यो कुराहरूलाई चाहिँ हामीले यहाँ के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ धर्मका आधारमा होला, संस्कृतिका आधारमा होला, भाषाको आधारमा, जातिको आधारमा, जुन अघि पनि पढ्यौँ हामीले होइन। हो, यो कुराहरूलाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ धर्मको आधारमा होला अथवा तपाईँको जातिको भाषाको आधारमा होला, वातावरणले कस्तो प्रत्यक्ष प्रभाव पार्छ भनेको छ। हामी त अब अघि पनि भन्यौँ, नेपाल भनेको के हो, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो, मुलुक भएको पहिचान हो भनेर अघि हामीले कुरा गरिसक्यौँ। हो, त्यो कुराको अन्तर सम्बन्धलाई नै के भन्छ त हाम्रो वातावरणसँगको एउटा प्रत्यक्ष प्रभाव हो भनेर बुझ्ने। जस्तै अब यसको उत्तर हेरौँ सिधै हामी। वातावरण र मानव जीवनशैलीलाई एकअर्कासँग अभिन्न रूपमा जोडिएका छन्। मानिसको खानपान, वेशभूषा र रहनसहनले उसको बसोबास गर्ने भौगोलिक र पर्यावरणीय अवस्था निर्धारण गर्दछ। यसका 5वटा आधारहरू निम्न छन्। अर्थात् तपाईँले के बुझ्ने भन्दाखेरि चाहिँ वातावरणलाई स्वस्थ बनाउन, वातावरणलाई चाहिँ संरक्षण गर्न मानिसले भूमिका खेल्छ र मानिसलाई चाहिने आवश्यकताहरू तपाईँलाई चाहिँ रिसोर्सहरू प्रकृतिबाट नै उपलब्ध छ। हामीलाई कपडाहरू प्रकृतिबाट, ऊनबाट बनेको छ, तपाईँहरूको चाहिँ कपासबाट बनेको छ, प्रकृतिले दिएको छ। हामीले पनि प्रकृतिलाई के गरेका छौँ, जस्तै खेतीपाती गर्नको लागि मानिसले के गर्नुपर्ने हुन्छ, खेत जोत्नुपर्ने हुन्छ, बाली बुनुपर्ने हुन्छ होइन, बिउहरू बिउ बिजन बिउनु पर्ने हुन्छ, त्यसबाट उत्पादन हुन्छ होइन, प्रकृतिमा फल्छ, त्यो प्रकृतिले हामीलाई के दिन्छ, खाना आहार दिन्छ। हो, प्रकृतिसँग कस्तो छ भन्दाखेरि प्रकृति र हाम्रो के छ त एउटा अन्तर सम्बन्ध छ। प्रकृति हामी जस्तै हामीले अक्सिजन प्रकृतिबाट लग्छौँ, बोट बिरुवाहरूबाट लग्छौँ, कार्बन डाइअक्साइड पठाउँछौँ। यो के हो त उनी प्रकृति र हामी बिचको सम्बन्ध हो भनेर बुझ्ने। जस्तै अब तल हेरौँ हामी, पहिलो छ वेशभूषामा प्रभाव। चिसो हिमाली क्षेत्रमा बस्ने मानिसहरू शरीर तातो बनाउन उनी र बाक्ला लुगा, उनी भनेको ऊन है त, ऊन र बाक्ला लुगा जस्तै बक्खु दोछा लगाउँछन् भने तराईको गर्मी क्षेत्रमा सुती र पातला लुगा लगाइन्छ भनेर भनेको छ। त्यसै गरी दोस्रो छ खानपानमा भिन्नता। स्थानीय स्तरमा उपलब्ध हुने खाद्यान्नले मानिसको भोजन तय गर्छ। जस्तै हिमाली भेगमा उवा फापर र कोदोको के त उवा फापर र कोदोको बढी प्रयोग हुन्छ भने तराईमा धान र गहुँको प्रधानता हुन्छ भनेर बुझ्ने। त्यसै गरी तेस्रो छ प्रधानता भनेको के हो भन्दाखेरि चाहिँ बढी बाहुल्यता बढी हुन्छ गहुँको, धान र गहुँको के हुन्छ त बढी हुन्छ उत्पादन भनेर बुझ्ने। त्यसै गरी तेस्रो छ घरको बनावट। भौगोलिक बनावट अनुसार घरको शैली फरक हुन्छ। पहाडमा भिरालो छाना भएका घरहरू हुन्छन् ताकि पानी र हिउँ सजिलै झरोस् भने गर्मी ठाउँमा अग्ला र हावादार झ्याल भएका घरहरू बनाइन्छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी चौथो छ पेसा र व्यवसाय। वातावरणले मानिसको आर्थिक क्रियाकलापलाई प्रभाव पार्छ। तराईका मानिसहरू कृषिमा बढी संलग्न हुन्छन् भने हिमाली क्षेत्रका मानिसहरू पशुपालन र पर्यटन व्यवसायमा केन्द्रित हुन्छन् भनेर भन्ने। त्यसै गरी पाँचौँ छ सांस्कृतिक र चाडपर्व। वातावरण र प्रकृति अनुसार नै मानिसहरूले आफ्ना उत्सवहरू मनाउँछन्। जस्तै खेती लगाउने वा भित्र्याउने समय अनुसार विभिन्न जातजातिहरूले प्रकृति पुज्ने पर्वहरू जस्तै साउने क्रान्ति, उधौली उभौली मनाउने गर्छन् भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी जान्छौँ प्रश्न नम्बर 19मा के सोधिएको छ भन्दा इतिहास लेखनका मूल प्रवृत्तिको चर्चा गर्नुहोस् भनेर भनेको छ। अब तपाईँलाई 2083मा यहीबाट नै एउटा प्रश्न के सोधेको थियो भन्दाखेरि चाहिँ इतिहास लेखनमा चाहिँ हेरोडोटसलाई इतिहासका पिता किन भनिन्छ अथवा हेरोडोटसलाई इतिहासका नम्बर 15मा छ इतिहास लेखनका मूल प्रवृत्तिको चर्चा गर्नुहोस् भनेर भनेको छ। अर्थात् प्रश्न नम्बर 15मा छ इतिहास लेखनका मूल प्रवृत्तिको चर्चा गर्नुहोस् भनेर भनेको छ। अर्थात् तपाईँहरूलाई चाहिँ हरेक वर्ष एभ्री इयर चाहिँ यो इतिहास लेखन च्याप्टरबाट तपाईँको चाहिँ इतिहास लेखनका पिता भनेर कसलाई भनिन्छ? हेरोडोटसलाई भनिन्छ। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि उहाँले लेखेको पुस्तकको नाम के हो त? The Historia, the histories अथवा हिस्टोरिया भनेर एउटा पुस्तकको नाम छ उहाँले लेखेको। योबाट क्वेसन एभ्री इयर सोधेकै हुन्छ है त। 2083मा पनि यसबाट प्रश्न आएकै छ, बोर्ड इक्जाममा सोधिएको यो जुन हिसान सेन्ट्रल इक्जामिनेसनको छ होइन, अथवा हिसान इक्जामिनेसनको। सो यसबाट चाहिँ अब हामी यसको उत्तर हेरौँ सजिलो भाषामा। इतिहास लेखनको पिता भनेर कसलाई भनिन्छ? हेरोडोटसलाई भनिन्छ भनेर बुझ्ने र उनले लेखेको पुस्तकको नाम के हो? The histories अथवा हिस्टोरिया हो भनेर बुझ्ने है त। सो अब यसको उत्तरतर्फ जाउँ हामी। इतिहास लेखन हिस्टोरियोग्राफी भनेको के त? हिस्टोग्राफी अथवा हिस्टोरियोग्राफी भनेको केवल घटनाहरूको सूची होइन, बरु ती घटनाहरूलाई हेर्ने र व्याख्या गर्ने दृष्टिकोण हो। यसका केही मूल प्रवृत्तिहरू यस प्रकार छन् भनेर भन्ने। जस्तै हेरौँ हामी के के छन् त। पहिलो छ वंशानुगत वा राज परम्परामा आधारित। के त? वंशानुगत वा राज परम्परामा आधारित। जस्तै पुरानो समयमा इतिहास लेखन राजा महाराजाहरूको विजय गाथा, वंश र दरबारका घटनाहरू मात्र सीमित भयो। यसमा शासक वर्गलाई केन्द्रमा राखिन्थ्यो। त्यसै गरी दोस्रो छ राष्ट्रवादी प्रवृत्ति। उपनिवेशवादको विरोधमा वा आफ्नो देशको गौरव बढाउन लेखिने इतिहास यस अन्तर्गत पर्दछ। यसले राष्ट्रिय एकता र वीरतालाई जोड दिन्छ। त्यसै गरी तेस्रो छ मार्क्सवादी प्रवृत्ति, अर्थात् यसले इतिहासलाई वर्ग सङ्घर्ष र आर्थिक उत्पादनका साधनहरूको आधारमा व्याख्या गर्दछ। यसमा शासकभन्दा पनि श्रमिक, किसान र आर्थिक प्रणालीलाई महत्त्व दिइन्छ भनेर लेख्ने। त्यसै गरी चौथो छ सामाजिक र सांस्कृतिक प्रवृत्ति, अर्थात् आधुनिक समयमा इतिहास लेखन केवल राजनीतिमा सीमित नभई समाजका तल्लो तहका मानिसहरूको जीवनशैली, धर्म, कला र संस्कृतिको अध्ययनमा पनि केन्द्रित छ भनेर लेख्ने। त्यसै गरी पाँचौँ छ प्रमाण र तथ्यमा आधारित, अर्थात् साइन्टिफिक। आधुनिक इतिहासमा के त आधुनिक इतिहास लेखनमा शिलालेख, वंशावली, सिक्का र पुरातात्विक प्रमाणहरूको वैज्ञानिक विश्लेषण गरेर मात्र तथ्यहरू प्रस्तुत गरिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सो त्यसै गरी अब हामी प्रश्न नम्बर 16मा जाउँ। प्रश्न नम्बर 16मा के दिएको छ भन्दाखेरि छ जातीय भेदभाव र छुवाछुत प्रथाको न्यूनीकरणका उपायहरू समेटेर एउटा लेखको रचना गर्नुहोस् भनेर भनेको छ। अब म तपाईँलाई पहिला सरल भाषामा बुझाइदिन्छु। जातीय भेदभाव भनेको के हो भन्दाखेरि चाहिँ जातका आधारमा गरिने विभेद, जस्तै त तल जात म मल जात होइन, जो चाहिँ तल्लो जातिको मान्छे होस्, दलित होस्, म चाहिँ उच्च वर्गको बाहुन क्षेत्री हुँ भन्ने जुन प्रकारको एउटा जातीय विभेद छ होइन। र छुवाछुत प्रथा भनेको के हो भन्दाखेरि चाहिँ छाउपडी प्रथा, जुन हाम्रो अछाम जिल्लामा, विशेष गरी सुदूरपश्चिमको अछाम जिल्लामा, मेरै जिल्लामा एकदम प्रख्यात छ, जसका कारणले धेरै महिलाहरू, धेरै युवतीहरू मर्ने गरेका छन्। एभ्री इयर, हरेक वर्ष विभिन्न कारणले चाहिँ मर्ने गरेका छन्। जसलाई चाहिँ छुवाछुतको आधारमा चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि छुवाछुतकै कारणले टाढा राखिन्छ है त। छुवाछुत छुयो हुन्छ भनेर के गर्छ त महिलाहरूलाई विशेष गरेर टाढा राखिन्छ। तर त्यो छुवाछुत प्रथा भन्ने बित्तिकै, तर त्यो छाउपडी प्रथा र छुवाछुत प्रथा भनेको के हो भन्दाखेरि चाहिँ छुइने प्रथा, तैँले चाहिँ मेरो भान्सा छुनुहुन्न, मेरो पानी छुनुहुन्न भन्ने एउटा जुन प्रथा, जस्तै तपाईँको चाहिँ दलितहरूले होइन क्षेत्रीहरूको बाहुनहरूको चाहिँ पानी छुनुहुन्न भन्ने जुन एउटा परम्परागत धार्मिक मान्यता, परम्परागत धार्मिक चाहिँ के भनौँ एउटा कुसंस्कार हो है त, त्यो चाहिँ अन्धविश्वास हो होइन, एउटा अनपढ र गवारहरूले गर्ने संस्कृति जस्तै हो भनेर तपाईँहरूले त्यसलाई बुझ्न सक्नुहुन्छ। के त त्यो छुवाछुत भन्ने बित्तिकै दलित र उच्च वर्गका अथवा उच्च जातिका बाहुनहरू क्षेत्रीहरूलाई छुवाछुतका आधारमा गरिने भेदभाव हो, अथवा चाहिँ छाउपडी प्रथाका नाममा छाउपडी प्रथाका नाममा छुवाछुत गर्नु हुँदैन, देवता लाग्छ भन्ने जुन हाम्रो अछाम सुदूरपश्चिम प्रदेशमा प्रख्यात छ हो, यस्ता कुराहरू चाहिँ छुवाछुत भयो होइन। हो, यी प्रथाहरूको न्यूनीकरण भनेको तिनलाई घटाउनको लागि, त्यो हुन नदिन, त्यसलाई चाहिँ रिड्युस गर्न, त्यसलाई चाहिँ के गर्न त हटाउनको लागि, त्यसलाई चाहिँ हटाउनको लागि हामीले के कस्ता उपायहरू अपनाउनुपर्छ, एउटा लेख तयार गर्नुहोस्, लेखको रचना तयार गर्नुहोस् भनेर भनेको छ। रचना भनेको एउटा संरचना बनाउनु है त। अब हेरौँ हामी उत्तरमा, जातीय भेदभाव र छुवाछुत एक सामाजिक कलङ्क र यसको अन्त्य भनेर तपाईँहरूले एउटा टपिक दिने माथि होइन। अब हेरौँ, 21औँ शताब्दीको वैज्ञानिक युगमा पनि नेपाली समाजमा जातीय भेदभाव र छुवाछुत एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। मानिसले मानिसलाई जातका आधारमा तल्लो र माथिल्लो भनी वर्गीकरण गर्नु र अमानवीय व्यवहार गर्नु मानवता विरुद्धको अपराध हो। यस कुप्रथाको न्यूनीकरणका लागि निम्न उपायहरू प्रभावकारी हुन सक्छन् भनेर भन्ने। जस्तै अब के के छन् त हेरौँ।
पहिलो छ शिक्षा र चेतनाको विस्तार गर्नु पर्यो। विभेदको जड अज्ञानता र अन्धविश्वास हो। त्यसैले विद्यालय स्तरदेखि नै सबै मानिस समान हुन् भन्ने शिक्षा दिनुपर्छ र ग्रामीण भेगका के त र ग्रामीण भेगमा सडक नाटक, रेडियो र सामाजिक सञ्जाल मार्फत चेतनामूलक अभियान चलाउनुपर्छ। त्यसै गरी दोस्रो छ कानुनी कडाइ। अर्थात् नेपालको संविधानले जातीय भेदभावलाई दण्डनीय अपराध मानेको छ। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनलाई कडाइका साथ कार्यान्वयन गरी अपराधलाई के त अपराधीलाई कडा सजाय दिनुपर्छ। त्यसै गरी तेस्रो छ आर्थिक सशक्तिकरण। अर्थात् दलित तथा पिछडिएका समुदायलाई सिपमूलक तालिम र आर्थिक अवसरहरू प्रदान गरी उनीहरूको जीवनस्तर उस्काउनुपर्छ अथवा उकास्नुपर्छ। उनीहरूको जीवनस्तर उकास्नुपर्छ। आर्थिक रूपमा सबल भएपछि सामाजिक दृष्टिकोणमा पनि परिवर्तन आउँछ भनेर लेख्ने। त्यसै गरी चौथो छ अन्तर्जातीय विवाहलाई प्रोत्साहन। अर्थात् समाजमा रहेका पर्खालहरू भत्काउन अन्तर्जातीय विवाहले ठुलो भूमिका खेल्छ। यस्ता जोडीहरूलाई सामाजिक सुरक्षा र प्रोत्साहन प्रदान गर्नुपर्छ। त्यसै गरी पाँचौँ छ सांस्कृतिक रूपान्तरण। अर्थात् धार्मिक र सांस्कृतिक अगुवाहरूले नै छुवाछुत धर्मको अङ्ग होइन भन्ने सन्देश प्रवाह गर्नुपर्छ। सार्वजनिक स्थल, मन्दिर र पानीका पँधेराहरूमा सबैको समान पहुँच सुनिश्चित गरिनुपर्छ भनेर तपाईँहरूले लेख्नुहोला। पहुँच सुनिश्चित गर्नुपर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यसको निष्कर्षमा हेरौँ। जातीय विभेद अन्त्यका लागि केवल कानुन मात्र पर्याप्त छैन। यसका लागि हामी प्रत्येक व्यक्तिको सोच र व्यवहारमा परिवर्तन आउन आवश्यक छ। जबसम्म हामी जातभन्दा मानवता ठुलो हो भन्ने बुझ्दैनौँ तबसम्म सभ्य समाजको निर्माण सम्भव छैन भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 मा नेपालमा प्रचलित पहिलो हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणाली बीचको फरक छुट्याउनुहोस् भनेर भनेको छ। मैले तपाईँहरूलाई अघि सुरुमा पनि यसबारे धेरै कुराहरू बुझाइसकेको छु। पहिलो हुने निर्वाचन प्रणाली भनेको के हो भन्दाखेरि चाहिँ डाइरेक्ट उम्मेदवार चुन्नु, डाइरेक्ट चाहिँ संसद अथवा प्रतिनिधि सभाको सदस्य चुन्नु हो भनेर बुझ्ने, सिधै एउटा व्यक्तिलाई भोट हाल्नु। र समानुपातिक भनेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ पार्टीलाई भोट दिनु हो भनेर मैले अघि भनिसकेँ। अब यहाँनिर पनि हेरौँ हामी उत्तर। नेपालको वर्तमान सङ्घीय र प्रादेशिक संसदको चयनका लागि मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। यी दुई प्रणाली बीचका मुख्य भिन्नताहरू यस प्रकार छन् भनेर भन्ने। जस्तै अब हेरौँ के के छन् त। अब यसलाई हामीले तीनवटा कोलमका आधारमा हेरौँ। आधार भनेर भन्ने होइन, आधारका आधारमा हेरौँ। अनि हुने निर्वाचन हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणाली भनेर लेख्ने। अब आधारमा हेरौँ, उम्मेदवारका आधारमा मतदाताले प्रत्यक्ष रूपमा व्यक्तिको नाममा मतदान गर्छन् भनेर बुझ्ने। र समानुपातिकमा के हुन्छ, मतदाताले राजनीतिक दलको चुनाव चिन्हमा मतदान गर्छन्। र राजनीतिक दलको चुनाव चिन्ह भनेको भोटमा, पार्टीमा है त, के त पार्टीमा भोट दिन्छन् भनेर बुझ्ने। त्यसै गरी दोस्रो छ निर्वाचन क्षेत्र। जस्तै पहिलो हुने निर्वाचित हुने प्रणालीमा के छ भन्दाखेरि एउटा निर्वाचन क्षेत्रबाट एकजना मात्र निर्वाचन हुन्छ। के त एउटा निर्वाचन क्षेत्रबाट एकजना मात्र निर्वाचित हुन्छ। किन हुन्छ भन्दाखेरि जित्यो दुईटा मध्ये एकजनाले जित्ने हो नि त होइन, अब दुई तिनजना त हुँदैन, एउटा क्षेत्रबाट दुईजना लड्छन्, ती दुईजना मध्ये एउटा मात्र के हुन्छ त निर्वाचित हुन्छ भनेर हामीले बुझ्ने। त्यसै गरी समानुपातिक निर्वाचन प्रणालीमा हेर्दा तपाईँहरूको चाहिँ सम्पूर्ण देशमा के त सम्पूर्ण देश वा प्रदेशलाई एउटै निर्वाचन क्षेत्र मानिन्छ भनेर बुझ्ने। के त सम्पूर्ण देश वा प्रदेशलाई एउटै निर्वाचन क्षेत्र मानिन्छ भनेर बुझ्ने। त्यसै गरी सिट बाँडफाँडको आधारमा हेर्दा सबैभन्दा बढी मत ल्याउने उम्मेदवार विजयी हुन्छ। त्यो के त प्रत्यक्ष निर्वाचित प्रणालीमा है त, प्रत्यक्षमा। र समानुपातिकमा के त दलले प्राप्त गरेको कुल मतको अनुपातमा सिटको सङ्ख्या बाँडिन्छ भनेर। अर्को छ प्रतिनिधित्वको आधारमा। प्रत्यक्षमा हेरौँ, यसमा भूगोलको प्रत्यक्ष प्रतिनिधित्व हुन्छ भनेर लेख्ने। र समानुपातिकमा यसमा सबै वर्ग, लिङ्ग र समुदायको समावेशी प्रतिनिधित्व सुनिश्चित हुन्छ भनेर लेख्ने। त्यसै गरी मतगणनाको आधारमा हेर्दा पराजित उम्मेद्वारले पाएको मतको कुनै गणना हुँदैन, वेस्ट अफ भोट भनेर लेख्न सक्नुहुन्छ। त्यो केमा त प्रत्यक्षमा। र समानुपातिकमा थोरै मत ल्याउने दलको मत पनि सिटमा गणना सहयोगी हुन सक्छ भनेर भनेको छ। के त थोरै मत ल्याउने दलको मत पनि सिट गणनामा सहयोगी हुन सक्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यसै गरी अब हामी त्यसै गरी अब हामी प्रश्न नम्बर 18 मा जाउँ। प्रश्न नम्बर 18 मा छ बस्ती विकास र पर्यावरणको अन्तर सम्बन्धलाई 5 बुँदामा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब यो प्रश्न के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 18 मा छ बस्ती विकास र पर्यावरणको अन्तर सम्बन्धलाई 5 बुँदामा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। अब म तपाईँहरूलाई सरल भाषामा बुझाइदिन्छु। बस्ती विकास भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको सहरी बस्ती होला, गाउँले बस्ती होला, होइन हो, त्यो बस्तीको विकास, बस्ती विकास भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ डेभलप गर्नु हो। पर्यावरण भनेको वातावरण, पर्यावरणको सिमिलर मिनिङ, सिमिलर अथवा सिनोनियम के हो त तपाईँको इन्भाइरोमेन्ट अथवा वातावरण हो भनेर बुझ्ने है त। पर्यावरण भनेको के हो? वातावरण हो। बस्ती विकास र पर्यावरणको अन्तर सम्बन्धलाई 5 बुँदामा लेख्नुहोस् भनेर भनेको छ। एकदमै सजिलो प्रश्न छ है त, मैले बुझाइदिइसकेँ। बस्ती विकास र पर्यावरण वातावरणको के सम्बन्ध छ त? अब यसको हामी उत्तर हेरौँ सिधै। बस्ती विकास र पर्यावरण एकअर्काका पूरक हुन्। सन्तुलित पर्यावरण बिना दिगो बस्ती सम्भव छैन र अव्यवस्थित बस्तीले पर्यावरण बिगार्छ। यिनको अन्तर सम्बन्धलाई निम्न बुँदामा बुझ्न सकिन्छ भनेर बुझ्ने तपाईँहरूले चाहिँ। जस्तै पहिलो छ प्राकृतिक स्रोतको उपयोग। जस्तै पहिलो छ प्राकृतिक स्रोतको उपयोग, अर्थात् बस्ती विकासका लागि आवश्यक पर्ने जग्गा, पानी र निर्माण सामग्री, ढुङ्गा, माटो, काठ पर्यावरणबाटै प्राप्त हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो छ पर्यावरणीय सन्तुलन। यदि बस्ती विकास गर्दा ढल निकास, फोहोर व्यवस्थापन र हरियालीलाई ध्यान दिइएन भने प्रदूषण बढ्छ, जसले अन्ततः त्यहीँका बासिन्दाहरूको स्वास्थ्यमा असर गर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो छ विपद जोखिम, अर्थात् वातावरणको व्यवस्था गरी भिरालो जमिन वा नदी किनारामा बस्ती बसाल्दा बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपदको जोखिम उच्च हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी चौथो छ हावापानी र जीवनशैली, अर्थात् कुनै क्षेत्रको पर्यावरण र जलवायु अनुसार नै त्यहाँको बस्तीको घनत्व र घरको बनावट तय हुन्छ। अनुकूल पर्यावरण भएको ठाउँमा बस्ती बाक्लो हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी पाँचौँ छ दिगो विकासको अवधारणा, अर्थात् आधुनिक बस्ती विकासमा हरित सहर, ग्रिन सिटीको अवधारणा ल्याइएको छ भनेर लेख्न सक्नुहुन्छ, जसले पर्यावरण संरक्षण गर्दै मानव बसोबासलाई सुरक्षित र सुन्दर बनाउन जोड दिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 19 मा अनौपचारिक कारोबारले अर्थतन्त्रलाई नराम्रोसँग प्रभावित गर्छ, यो भनाइको पक्षमा आफ्ना विचार व्यक्त गर्नुहोस् भनेर भनेको छ। अनौपचारिक कारोबार भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ घुसपैठ गरेर होइन, अनैतिक रूपमा, जस्तै सुन तस्करी, तपाईँले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि अहिले विदेशबाट पुरानो भ्रष्टाचारी सरकारले के गर्थ्यो भन्दाखेरि नेताहरूले त्यो किलोको किला, किलाका किला सुनहरू ल्याउने गर्थे, जुन उनीहरू बारम्बार छोपिने गरेका र त्यो कुनै पनि अनुसन्धान नहुने, लुकाएर राख्ने, ती सुनहरू लुकाएर राख्ने प्रवृत्ति थियो उनीहरूको। औपचारिक के त अनौपचारिक कारोबारले अर्थतन्त्रलाई नराम्रोसँग प्रभावित गर्छ, यो भनाइका पक्षमा आफ्ना विचारहरू व्यक्त गर्नुहोस् भनेको छ। यो कारणले के गर्छ, अर्थतन्त्रलाई के गर्छ तपाईँको चाहिँ डोल्याउँछ, अर्थतन्त्रलाई चाहिँ भद्रगोल बनाउँछ। तपाईँको चाहिँ भ्रष्टाचार गर्नु नै अनौपचारिक कारोबार हो। अब यसको उत्तर हेरौँ हामी। राज्यको नियमन, कर प्रणाली र कानुनी दायराभन्दा बाहिर रहेर गरिने आर्थिक क्रियाकलापलाई अनौपचारिक कारोबार भनिन्छ। यसले अर्थतन्त्रमा निम्न अनुसारका नकारात्मक प्रभाव पार्छ भनेर भनेको छ। जस्तै पहिलो छ राजस्व चुहावट, अर्थात् अनौपचारिक क्षेत्रले कर नतिर्ने हुनाले सरकारको राजस्व सङ्कलनमा के त सरकारको राजस्व सङ्कलनमा ठुलो ह्रास आउँछ। यसले गर्दा विकास निर्माणका काममा बजेटको अभाव हुन्छ भनेर लेख्ने। त्यसै गरी दोस्रो छ अनुचित प्रतिस्पर्धा, कर अनुचित त्यसै गरी दोस्रो छ अनुचित प्रतिस्पर्धा, कर तिर्ने औपचारिक व्यवसायीभन्दा कर नतिर्ने अनौपचारिक व्यवसायीको लागत कम हुने हुनाले बजारमा अस्वस्थ प्रतिस्पर्धा बढ्छ। त्यसै गरी तेस्रो छ उपभोक्ताको ठगिने डर। यस्ता कारोबारको कुनै बिल भरपाई वा ग्यारेन्टी नहुने हुँदा उपभोक्ताहरू गुणस्तरहीन सामान र ठगीको शिकार हुने सम्भावना बढी हुन्छ। त्यसै गरी चौथो छ श्रमिकको असुरक्षा। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले न्यूनतम पारिश्रमिक, बिदा र सामाजिक सुरक्षाको सुविधा पाउँदैनन्। त्यसै गरी पाँचौँ छ गलत आर्थिक तथ्याङ्क, अर्थात् जिडिपी गणना गर्दा अनौपचारिक क्षेत्रको योगदान नदेखिने हुनाले देशको वास्तविक आर्थिक अवस्था थाहा हुँदैन, जसले गर्दा योजना तर्जुमामा त्रुटि हुन सक्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। निष्कर्षमा अन्तत देशको अर्थतन्त्रलाई मजबुत बनाउन त देशको अर्थतन्त्रलाई मजबुत बनाउन अनौपचारिक कारोबारलाई निरुत्साहित गर्दै कानुनी र करको दायरामा ल्याउनु आवश्यक छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब प्रश्न अथवामा छ, यसैको एक्स्ट्रा सोधिएको छ अर्को, स्वस्थ जीवनशैलीको परिचय दिएर स्वस्थ जीवनशैली निर्माणका उपायहरू सूचीबद्ध गर्नुहोस् भनेर भनेको छ। हामीले अघि कतिजनाले ध्यान दिनुभयो, भेरी सर्टमा 1 मार्क्सको क्वेसनमा समूह कमा तपाईँहरूको चाहिँ लास्टमा क्वेसन नम्बर 11 मा सोध्छ यो स्वस्थ जीवनशैलीको परिचय दिएर स्वस्थ जीवनशैली निर्माणका उपायहरू सूचीबद्ध गर्नुहोस् भनेको छ। स्वस्थ जीवनशैली भन्ने च्याप्टरबाट सोध्छ हैन। सो स्वस्थ जीवनशैली र तपाईँको चाहिँ के अरे स्वस्थ खानाको चाहिँ स्वस्थ सन्तुलित खानाको के चाहिँ के अरे सम्बन्ध छ भनेर सोध्छ कहिलेकाहीँ हैन। स्वस्थ जीवनशैली भनेको के हो भनेर सोधिन सक्छ। अब यहाँनिर स्वस्थ जीवनशैलीको परिचय भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि तपाईँहरूले चाहिँ हैन सन्तुलित खाना, पौष्टिक आहार, तनावरहित हैन, तनावरहित भनेको तनाव नभएको जीवन नै के हो त तपाईँको स्वस्थ जीवनशैली हो भनेर बुझ्ने, निरोगी भएर रहेको अवस्था नै स्वस्थ जीवनशैली भनेर बुझ्ने। अब यसको सिधै उत्तर हेरौँ हामी। शारीरिक, मानसिक र सामाजिक रूपमा तन्दुरुस्त रहनका लागि अपनाइने अनुशासित दिनचर्या नै स्वस्थ जीवनशैली हो। यसले मानिसहरूलाई रोग लाग्नबाट बचाउँछ र आयु बढाउँछ। स्वस्थ जीवनशैली निर्माणका उपायहरू के के छन् त अब हेरौँ। पहिलो छ सन्तुलित र पोसिलो आहार, हरियो सागसब्जी, फलफुल नियमित खाने। त्यसै गरी दोस्रो छ दैनिक कम्तीमा 30 मिनट शारीरिक व्यायाम वा योग अभ्यास गर्ने, के त योग अभ्यास गर्ने। त्यसै गरी तेस्रो छ पर्याप्त मात्रामा दैनिक 7 देखि 8 घन्टा गहिरो निद्रा सुत्ने। त्यसै गरी चौथो छ प्रशस्त मात्रामा शुद्ध पानी पिउने। त्यसै गरी पाँचौँ छ धुम्रपान, मद्यपान र लागु पदार्थको सेवनबाट टाढै रहने। त्यसै गरी छैटौँ छ मानसिक तनाव कम गर्न ध्यान गर्ने, सकारात्मक सोच राख्ने। त्यसै गरी सातौँ छ व्यक्तिगत सरसफाइ र वातावरणीय स्वच्छतामा ध्यान दिने भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी समूह ग है त, यहाँनिर ख आएको रहेछ, समूह ग है त, यो ख होइन, ख सक्यौँ हामीले, 5 मार्क्सको क्वेसनहरू सक्यौँ। अब तपाईँहरूको 8 मार्क्सको तपाईँलाई चाहिँ 3वटा क्वेसन सोध्छ 8 मार्क्सको है त, तर एउटा एक्स्ट्रा क्वेसन पनि सोध्छ जसमा 3वटा मात्र गर्नुपर्ने हुन्छ तपाईँहरूले, तर क्वेसन चाहिँ 4वटा सोधिरहेको हुन्छ है त, एउटा अरमा सोध्छ अथवामा सोध्छ। यो समूह ग है त, विस्तृत उत्तरात्मक प्रश्नहरू भनेर भनेको छ। अब यसको हामी उत्तर लेखौँ। पहिला प्रश्न हेरौँ। प्रश्न नम्बर 20 मा छ, तपाईँले अन्तर्वैयक्तिक सम्बन्धलाई प्रभावकारी बनाउन सामाजिक सञ्जालको उपयोग कसरी गर्नुहुन्छ उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। मैले तपाईँहरूलाई यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा भनिदिन्छु है त। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अन्तर्वैयक्तिक सिप र अन्तर सम्बन्ध भन्छ नि जुन, यो प्रश्नहरू बारम्बार एभ्री इयर क्लास 11 मा र तपाईँको चाहिँ क्लास 12 मा सोधेकै हुन्छ। मैले क्लास 12 का विद्यार्थीहरूलाई पनि लाइभ पढाउँदाखेरि भनेको थिएँ, आउनु पनि 2083 मा पनि आएको थियो, 82 मा पनि आएको थियो, 81 मा पनि आएको थियो। तपाईँ अब 12 मा जाँदै हुनुहुन्छ भने अर्को वर्ष काम लाग्छ है त। तपाईँको अन्तर्वैयक्तिक अन्तर सम्बन्ध भन्ने कुराहरू चाहिँ इक्जाममा प्रश्न नम्बर लङमा है त 20 नम्बरमा प्रायः सोधिरहेको हुन्छ तपाईँहरूको। यो प्रश्नमा एकदमै ध्यान दिन जरुरी छ है त। के त तपाईँले अन्तर्वैयक्तिक सम्बन्धलाई प्रभावकारी बनाउन तपाईँले अन्तर्वैयक्तिक सम्बन्धलाई प्रभावकारी बनाउन सामाजिक सञ्जालको उपयोग कसरी गर्नुहुन्छ उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेर भनेको छ। यो सामाजिक सञ्जालको क्वेसन अहिलेसम्म लगभग बारम्बार 2-3 चोटि दोहोरिसकेको छ। प्रविधिको, टेक्नोलोजीको, कम्प्युटरको प्रयोग भनेको छ नि, हो त्यही नै सामाजिक सञ्जालको प्रयोग हो भनेर बुझ्ने हो कि हामीले। प्रश्न बारम्बार दोहोरिएको छ, एकदम इम्पोर्टेन्ट छ भनेर बुझ्ने। अन्तर्वैयक्तिक भनेको के हो भन्दाखेरि चाहिँ दुईवटा व्यक्तिहरूबिच अन्तर, जस्तै राम र हरि बिचको अन्तर्वैयक्तिक सम्बन्ध, रामको सम्बन्ध, राम र हरि बिचको सम्बन्ध कस्तो छ त एकअर्काप्रति, कस्तो सम्बन्ध छ उनीहरूप्रति होइन हो, यो कुरा भनेको के हो त तपाईँको अन्तर्वैयक्तिक सम्बन्ध हो। अब त्यहाँनिर अर्को क्वेसन के छ, तपाईँले अन्तर्वैयक्तिक सम्बन्धलाई, अन्तर्वैयक्तिक भनेको मैले मेरो र अर्को व्यक्तिबिचको सम्बन्धलाई प्रभावकारी बनाउन सामाजिक सञ्जालको उपयोग कसरी गर्नुहुन्छ। अब भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि तपाईँको कोही गर्लफ्रेन्ड होला, तपाईँको कुनै साथी होला, त्यो साथीसँग तपाईँको सामाजिक सञ्जाल भन्ने बित्तिकै तपाईँको चाहिँ इन्टरनेटको प्रयोग गरेर तपाईँले चाहे फेसबुक, इन्स्टा, टिकटोक होइन, युट्युब, जुनसुकै कुराहरू होला, भाइबर होइन, टेलिग्राम, ट्विटर एक्स अथवा तपाईँको चाहिँ अन्य जे कुरा पनि होला होइन, ट्रुथ सोसियल जे पनि होला कि सोसियल मिडियाहरू जति पनि छन् तिनको प्रयोग गरेर आफ्नो साथीसँग वा कुनै पनि व्यक्तिसँग कसरी चाहिँ तपाईँले प्रभावकारी राम्रो सम्बन्ध बनाउनुहुन्छ भनेर भनेको छ। जस्तै अमेरिकाको तपाईँको गर्लफ्रेन्ड छ, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको अमेरिकाको गर्लफ्रेन्डसँग तपाईँको चाहिँ नेपालमा, तपाईँको अमेरिकामा साथी होला मानौँ, साथी तपाईँको अमेरिकाको साथी र नेपालको साथी तपाईँबिच, नेपालको साथी भन्नाले तपाईँबिच है त, र तपाईँको अमेरिकाको साथी अथवा जुनसुकै देशको होला अथवा जुनसुकै नेपालकै कुनै ठाउँको होला, त्यो साथीबिच फेसबुक र WhatsApp, Imo, TikTok, Instagram, Telegram, Twitter, Truth Social जति पनि एपहरू छन् ती एपहरूको प्रयोग गरेर राम्रो सम्बन्ध, प्रभावकारी सम्बन्ध बनाउन तपाईँहरूले चाहिँ कसरी उपयोग गर्नुहुन्छ भनेको छ। उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। अब तपाईँले कसरी प्रयोग गर्नुहुन्छ होला त? साथीसँग राम्रो व्यवहार गर्ने, राम्रो व्यवहारले कन्भर्सेसन गर्ने, हेलो हाई भन्ने, उसलाई चाहिँ दैनिक दिनचर्याको बारेमा सोधिरहने होइन। आफ्ना कुनै दिन क्लासको साथी भएपछि आफू कलेज नगएको दिन, आफू क्लासमा नउपस्थित भएको दिन, आफू चाहिँ स्कुल नगएको दिन आफ्नो साथी गएको छ भने के कस्तो पढाइ भयो, मलाई पनि केही कुराहरू भन्दैन भनेर चाहिँ संवाद गर्नुहुन्छ भने हो त्यो कुराहरूलाई पनि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा सामाजिक सञ्जालको प्रयोगले आफ्नो सम्बन्ध प्रभावकारी कसरी बनाउनुहुन्छ, राम्रो कसरी बनाउनुहुन्छ, अथवा तपाईँले चाहिँ एउटा सरकारप्रति जवाबदेही हुन नकारात्मक कुराहरू पोस्ट नगर्ने, त्यो पनि के हो? प्रभावकारी सञ्चार। सरकारको बारेमा गाली गलौज गर्ने, फटागिरी चाहिँ एसएमएसहरू अथवा पोस्टहरू हाल्नुहुन्छ भने त्यो के हो त? तपाईँको सामाजिक सञ्जालको प्रयोग गरेर सम्बन्धलाई बिगार्ने, सरकारप्रतिको नकारात्मक दृष्टिकोण भएको भन्ने कुराहरू मानिसहरूमा एउटा भावना जागृत गर्ने, सिर्जना गर्ने भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अब यसको सिधै उत्तर हेरौँ हामी, परिचय हेरौँ पहिला। दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचको आपसी सम्पर्क, समझदारी र संयमतालाई के त सामित्यलाई अथवा समानतालाई अथवा सामित्यलाई अन्तर्वैयक्तिक सम्बन्ध, इन्टरपर्सनल रिलेसनसिप भनिन्छ। आधुनिक युगमा सामाजिक सञ्जाल जस्तै फेसबुक, इन्स्टाग्राम होइन, टिकटक अन्तर्वैयक्तिक सम्बन्ध गाँस्ने र कायम राख्ने शक्तिशाली माध्यम बनेका छन्। यसको सही र सन्तुलित प्रयोगले मानिसहरूबिचको दूरी घटाउन र सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत गर्छ। अन्तर्वैयक्तिक सम्बन्ध प्रभावकारी बनाउन सामाजिक सञ्जालको उपयोग गर्ने तरिकाहरू भनेर भनेको छ। अब के के छन् त हेरौँ। पहिलो छ निरन्तर सम्पर्क र सञ्चालन, कन्स्टेन्ट कम्युनिकेसन्स, अर्थात् सामाजिक सञ्जालले भौगोलिक रूपमा टाढा रहेका साथीभाइ र आफन्तसँग क्षणभरमै सम्पर्क गराउँछ। मेसेन्जर वा वाट्सएप मार्फत गरिने भिडियो कल र च्याटले सम्बन्धमा आत्मीयता थप्छ। सम्बन्धमा आत्मीयता थप्छ। उदाहरणहरू हेरौँ, जस्तै यसको उदाहरण हेरौँ, विदेशमा रहेका परिवारका सदस्यसँग भिडियो कल मार्फत कुराकानी गर्दा सँगै रहेको अनुभूति हुन्छ, जसले सम्बन्धलाई टुट्न दिँदैन। त्यसै गरी दोस्रो छ सद्भाव र आत्मीयता प्रकट गर्ने, एक्सप्रेसिङ केयर, केयर गर्नु। जस्तै हेरौँ, अरूको खुसी वा सफलतामा बधाई दिने र दुःखमा सान्त्वना प्रकट गर्दा सम्बन्ध बलियो हुन्छ। अरूले राखेका पोस्टहरूमा सकारात्मक प्रतिक्रिया, लाइक, कमेन्ट दिँदा उनीहरूले आफ्नो महत्त्व महसुस गर्छन्। उदाहरण, साथीको जन्मदिनमा सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदा वा उसको सफलतामा बधाई लेख्दा आपसी मित्रतामा प्रगाढता बढाउँछ अथवा प्रगाढता आउँछ भनेर लेख्ने। त्यसै गरी तेस्रो छ समान रुचि भएका व्यक्तिहरूसँगको network, connecting with like minded people, अर्थात् सामाजिक सञ्जालका ग्रुपहरू मार्फत समान रुचि जस्तै साहित्य, प्रविधि, समाजसेवा भएका व्यक्तिहरूसँग जोडिन सकिन्छ। यसले नयाँ र अर्थपूर्ण सम्बन्धहरू निर्माण गर्न मद्दत गर्छ। जस्तै उदाहरण हेरौँ, यदि मलाई डिजिटल सामग्री निर्माणमा रुचि छ भने म युट्युबर्स वा कन्टेन्ट क्रिएटरको ग्रुपमा जोडिएर उनीहरूबाट सिक्न र व्यावसायिक सम्बन्ध बनाउन सक्छु। त्यसै गरी चौथो छ पारदर्शिता र आत्मप्रस्तुति, अर्थात् ट्रान्सप्यारेन्सी एन्ड सेल्फ प्रेजेन्टेसन्स। आफ्ना विचार, रुचि र क्रियाकलापहरू सामाजिक सञ्जालमा साझा गर्दा अरूले हामीलाई अझ राम्ररी बुझ्ने मौका पाउँछन्। यसले गर्दा मानिसहरूबीच विश्वासको वातावरण सिर्जना हुन्छ। त्यसै गरी पाँचौँ छ विवाद समाधान र स्पष्टीकरण, कन्फ्लिक्ट रिजोल्युसन अथवा रिसोल्युसन है त, रिसोल्युसन। कहिलेकाहीँ प्रत्यक्ष कुराकानीमा भन्न नसकिने कुराहरू वा भएका असमझदारीहरूलाई सन्तुलित भाषामा पठाएर प्रश्न पार्न सकिन्छ। सचेतना र सावधानी, अन्तर्वैयक्तिक सम्बन्ध सुधार गर्न सामाजिक सञ्जाल उपयोग भए तापनि यसको प्रयोग गर्दा केही कुरामा ध्यान दिन आवश्यक छ। जस्तै पहिलो छ गोपनीयताको सम्मान, अरूको व्यक्तिगत जीवन र तस्बिरहरू उनीहरूको अनुमति बिना सार्वजनिक नगर्ने। त्यसै गरी दोस्रो छ सकारात्मक भाषा, सधैँ शिष्ट र भद्र भाषाको प्रयोग गर्ने, नकारात्मक टिप्पणी वा साइबर बुलिङ नगर्ने।
त्यसै गरी तेस्रो छ समयको व्यवस्थापन। डिजिटल संसारमा मात्र हराउनु हुँदैन, प्रत्यक्ष भेटघाट, फेस टु फेस इन्टरेक्सनलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्छ। निष्कर्षमा हेरौँ। निष्कर्षमा सामाजिक सञ्जाल एउटा औजार मात्र हो, यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो हातमा हुन्छ। यदि हामीले यसलाई सञ्चार, सम्मान र सहयोगका लागि प्रयोग गऱ्यौँ भने यसले हाम्रो अन्तर्वैयक्तिक सम्बन्धलाई अत्यन्तै प्रभावकारी, सुमधुर र अर्थपूर्ण बनाउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 21 मा जाउँ। नेपालको भौगोलिक विशेषताले नेपाली जनजीवनमा पारेको प्रभावबारे चर्चा गर्नुहोस् भनेर भनेको छ। के त प्रश्न नम्बर 21 मा के छ भन्दा नेपालको भौगोलिक विशेषताले नेपाली जनजीवनमा पारेको प्रभावबारे चर्चा गर्नुहोस् भनेर भनेको छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भूगोल भन्ने बित्तिकै प्रकृति, नेपाल चाहिँ हिमाल पहाड तराई गरेर नेपाल के त तीन भागमा विभाजन गरिएको छ। हिमाल पहाड तराई, कोही छैन पराई। हिमाल पहाड तराई जहाँ भए पनि कोही छैन पराई, यो कुरा बुझ्नु पर्यो है त। सो प्रश्न नम्बर 21 मा छ नेपालको भौगोलिक विशेषताले नेपाली जनजीवनमा पारेको प्रभावबारे चर्चा गर्नुहोस् भनेको मतलब के हो भन्दाखेरि चाहिँ जस्तै हिमाली क्षेत्रले नेपालको जनजीवनमा कस्तो प्रभाव पारेको छ, जस्तै चिसोले गर्दा मानिसहरू होइन के हुन्छन् भन्दाखेरि तपाईँको चाहिँ चिसो महिनामा चाहिँ त्यहाँका मानिसहरू के गर्छन्, औलोतिर आउने गर्छन्। लेकालीतिर गएका मान्छे औलोतिर आउँछन्, त्यहाँबाट जडीबुटी सङ्कलन गर्छन्, ती जडीबुटीहरू ल्याएर के गर्छ त औषधिको रूपमा बेच्छन्, बजारमा चाहिँ औषधिको रूपमा चाहिँ त्यो कुरा प्रयोग हुन्छ भनेर बुझ्ने होइन। अनि तपाईँको चाहिँ गर्मी ठाउँमा अथवा तराई साइडमा बढी धानहरू गहुँहरू उत्पादन हुन्छ, जसले गर्दा के हुन्छ त जनताहरूले के गर्छन्, खान पाउँछन्। यसको उत्तर हेरौँ हामीहरू, परिचय हेरौँ पहिला। नेपाल एक भौगोलिक विविधतायुक्त मुलुक हो। यहाँको धरातलीय स्वरूपलाई हिमाल पहाड र तराई गरी तीन भागमा विभाजन गरिएको छ। दक्षिणमा समुद्री सतहबाट 60 मिटरदेखि के त 60 मिटरको उचाइदेखि उत्तरमा विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटरसम्मको उचाइले गर्दा यहाँको हावापानीमा के त यहाँको हावापानी, वनस्पति र माटोमा व्यापक भिन्नता छ। यो भौगोलिक विविधताले नेपालीहरूको जनजीवनमा गहिरो प्रभाव पारेको छ। जस्तै हेरौँ अब जनजीवनमा पारेका प्रभावहरू के के छन् त। पहिलो छ बसोबास र जनसङ्ख्या वितरण, अर्थात् भौगोलिक विकटताका कारण हिमालमा न्यून जनसङ्ख्या छ भने समथर र उर्वर भूमि भएकाले तराईमा जनसङ्ख्याको चाप बढी छ। पहाडी भेगमा छरिएका बस्तीहरू छन् भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो छ पेसा र आर्थिक क्रियाकलाप। हिमाली भेगमा चिसो हावापानीका कारण पशुपालन र पर्यटन मुख्य पेसा हो। पहाडमा फलफुल खेती र तराईमा खाद्यान्न बाली धान गहुँ उत्पादन गरिन्छ। भूगोल अनुसार मानिसहरूको आर्थिक अवस्था र आय आर्जनका स्रोतहरू फरक छन्। त्यसै गरी तेस्रो छ वेशभूषा र खानपान। का मानिसहरू शरीर तातो राख्न बाक्ला उनका लुगा र तागतिलो खानपान जस्तै ढिँडो मासुमा जोड दिन्छन्। तराईमा सुतीका लुगा र दाल भातको बढी प्रयोग हुन्छ भनेर लेख्ने। त्यसै गरी चौथो छ यातायात र पूर्वाधार विकास, अर्थात् पहाड र हिमालको भिरालो र चट्टानी भूभागले गर्दा के त अर्थात् पहाड र हिमालको भिरालो र चट्टानी भूभागले गर्दा सडक निर्माण महँगो र ढिलो हुने गर्छ, जसले गर्दा त्यहाँका मानिसहरू अझै पनि पैदल यात्रा र खच्चडको भर पर्नुपर्ने अवस्था छ। तराईमा भने यातायातको सहज पहुँच छ। त्यसै गरी पाँचौँ छ सांस्कृतिक विविधता, अर्थात् विभिन्न भौगोलिक क्षेत्रमा बस्ने जात जातिहरूको आफ्नै मौलिक संस्कृति छ। उच्च पहाडी भेगमा भोट बर्मेली संस्कृतिको प्रभाव छ भने तराईमा मैथली, थारू र भोजपुरी संस्कृतिको वर्चस्व छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसै गरी यसको एउटा अथवामा एक्स्ट्रा क्वेसन सोध्छ, तपाईँले दुईटा मध्ये एउटा लेख्नुपर्ने हुन्छ। एउटा अथवामा छ नेपालको राष्ट्रिय सुरक्षामा के कस्ता चुनौतीहरू देखा परेका छन्, ती चुनौतीहरूको सामना गर्न अपनाउनु पर्ने उपायहरूको चर्चा गर्नुहोस् भनेर भनिएको छ। अब हामीले यसलाई के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षामा हामीले हिजो पनि 2083 मा पनि सोधिएको थियो यो क्वेसन। तपाईँको चाहिँ राष्ट्रिय सुरक्षामा के कस्ता चुनौतीहरू देखा परेका छन् भनेर यो क्वेसन 2083 मा पनि सोधेको छ। भनेपछि यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो 2080 होइन 84 मा पनि आउँछ, 3 मा त आइसक्यो, पछि तपाईँहरूलाई 2084 मा पनि यो 100% क्वेसन आउँछ। तपाईँले एकदमै ध्यान दिनु होला। नेपालको राष्ट्रिय सुरक्षामा भन्ने बित्तिकै तपाईँको चाहिँ विदेशी होला होइन अथवा आन्तरिक डर हुन्छ नि जुन, त्यो डरबाट देशमा चाहिँ के के चुनौतीहरू आउन सक्छन्, त्यसको सामना गर्न अपनाउनु पर्ने उपायहरूको चर्चा गर्नुहोस् भनेको छ। अब त्यसलाई कसरी सामना गर्ने हामीले होइन, हो त्यो कुराहरूको अब उत्तर हेरौँ हामी। राष्ट्रिय सुरक्षाका चुनौतीहरू पहिलो छ, अब यसको उत्तर हेरौँ हामी। राष्ट्रिय सुरक्षाका चुनौतीहरू पहिलो छ खुल्ला सिमाना। भारतसँगको खुल्लो सिमानाका कारण अवैध ओसार पसार अपराध र राष्ट्रिय अखण्डतामा जोखिम बढ्ने सम्भावना रहन्छ। त्यसै गरी दोस्रो छ साइबर सुरक्षा। प्रविधिको विकाससँगै सरकारी तथ्याङ्क चोरी हुने, ह्याकिङ र सामाजिक सञ्जाल मार्फत फैलाइने अफवाहले सुरक्षामा चुनौती थपेको छ। त्यसै गरी तेस्रो छ आन्तरिक द्वन्द्व र अस्थिरता। राजनीतिक अस्थिरता र विभिन्न समूहका असन्तुष्टिहरूले आन्तरिक शान्ति सुरक्षामा दखल पुर्याउन सक्छ। त्यसै गरी चौथो छ विपद र जलवायु परिवर्तन, अर्थात् बाढी, पहिरो र भूकम्प जस्ता प्राकृतिक विपदहरूले ठुलो धनजनको क्षति पुर्याई राष्ट्रिय सुरक्षामा कमजोर बनाउँछ। त्यसै गरी पाँचौँ छ आर्थिक परनिर्भरता। अत्यावश्यक वस्तुहरूमा परनिर्भर हुनुले सङ्कटको समयमा राष्ट्रिय सुरक्षामा गम्भीर असर पार्न सक्छ। त्यसै गरी चुनौतीहरूको सामना गर्ने उपायहरू के के छन् हेरौँ। पहिलो छ सिमाना व्यवस्थापन, अर्थात् सिमानामा सुरक्षाकर्मीहरूको उपस्थिति बढाउने र आधुनिक प्रविधिको प्रयोग गरी निगरानी गर्ने। त्यसै गरी दोस्रो छ बलियो गुप्तचर संयन्त्र, अर्थात् देशको आन्तरिक र बाह्य सुरक्षा सूचनाहरू सङ्कलन गर्न राष्ट्रिय अनुसन्धान विभागलाई सुदृढ बनाउने भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो छ आत्मनिर्भर अर्थतन्त्र। ऊर्जा, खाद्यान्न र औषधि जस्ता आधारभूत कुरामा आत्मनिर्भर बनेर बाह्य दबाव गर्न कम गर्ने। त्यसै गरी चौथो छ साइबर सुरक्षा नीति, अर्थात् मजबुत साइबर कानुन र प्रविधिको विकास गरी सरकारी तथा निजी तथ्याङ्कलाई सुरक्षित राख्ने। त्यसै गरी पाँचौँ छ राष्ट्रिय एकता। सबै जात जाति, भाषा र धर्मका मानिसहरूबीच राष्ट्रियताको भावना जगाई आन्तरिक फुटलाई रोक्ने। अब यसको निष्कर्षमा हेरौँ हामी। नेपालको भूगोल हाम्रा लागि अवसर र चुनौती दुवै हो। भौगोलिक विशेषता अनुसारको विकास योजना र राष्ट्रिय सुरक्षाका चुनौतीहरूको समयमै पहिचान गरी उचित व्यवस्थापन गर्न सके मात्र एउटा समृद्ध र सुरक्षित नेपाल निर्माण हुन सक्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्रश्न नम्बर 22मा जाउँ। अन्तिमौँ प्रश्न, यो अन्तिम प्रश्न हो, एकदमै इम्पोर्टेन्ट छ। हेरौँ प्रश्न नम्बर 22मा के भनिएको छ। यदि तपाईँ नेपालको राजनीतिक नेतृत्वमा पुग्नुभयो भने जनसङ्ख्या व्यवस्थापनका निम्ति के कस्ता योजनाहरू तर्जुमा गर्नुहुन्छ, बुँदागत रूपमा लेख्नुहोस्। अब म तपाईँहरूलाई यहाँनिर एउटा महत्त्वपूर्ण कुरा भन्छु। नेपालको राजनीतिक नेतृत्वमा भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँले नेतृत्वमा भन्ने बित्तिकै चाहे प्रधानमन्त्री, मेरो सपना त एकदमै ठुलो छ, म त राजनीति गर्ने मान्छे फेरि है, मलाई राजनीतिमा जाने सोच पनि ठुलो छ मेरो एकदम। म राजनीतिक रिलेटेड भिडियोहरू पनि बनाउँछु मेरो अर्को च्यानलमा, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। सो आजभन्दा 5 वर्षपछि फेरि पुनर्निर्वाचन हुन्छ, म उम्मेदवारी मजाले दिन्छु र म चुनावमा लड्छु, 100% यो ग्यारेन्टी हो होइन। अब यो 100% त भन्न सकिँदैन, तर पनि मेरो चाहिँ सोच एकदम राजनीतिप्रति एकदम ज्ञान र अनुभव छ मलाई, र मलाई इन्ट्रेस्ट पनि छ। सो अब यहाँनिर के भनेको छ भन्दा यदि तपाईँ नेपालको राजनीतिक नेतृत्वमा, राजनीतिक नेतृत्व भन्ने बित्तिकै प्रधानमन्त्री मात्र नहुन सक्छ, तपाईँ चाहिँ गृहमन्त्री, तपाईँ चाहिँ देशको एउटा सांसद पनि के हो त नेतृत्व नै हो, सांसद पनि एउटा कानुन बनाउने नेतृत्व नै हो। तर विशेष गरी प्रधानमन्त्री, राष्ट्रपति अनि तपाईँको चाहिँ गृहमन्त्री होइन, अनि तपाईँको विभिन्न भौतिक पूर्वाधार मन्त्रीहरू, शिक्षा मन्त्री, अनि तपाईँको चाहिँ स्वास्थ्य मन्त्री, तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्रीहरू होइन, विज्ञान तथा प्रविधि मन्त्री होइन हो, यी जति पनि मन्त्रीहरू छन् यी भनेको एउटा नेतृत्व हो। त्यहाँ पुग्नुभयो भने जनसङ्ख्या व्यवस्थापनका निमित्त के कस्ता योजनाहरू, खेलकुद मन्त्री होला, जनसङ्ख्या मन्त्री होला होइन, तपाईँहरूले चाहिँ योजना तर्जुमा कसरी गर्नुहुन्छ त, तपाईँहरूले चाहिँ त्यो व्यवस्थापन गर्न कसरी चाहिँ होइन नेपालको राजनीतिमा नेतृत्वमा पुग्नुभयो भने जनसङ्ख्या व्यवस्थापनका लागि के के पहल चाल्नुहुन्छ भनेर भनेको छ। अब यसको उत्तर हेरौँ हामी, पहिला परिचय हेरौँ। जनसङ्ख्या व्यवस्थापन भनेको उपलब्ध प्राकृतिक र आर्थिक स्रोत साधनको आधारमा जनसङ्ख्याको आकार, वितरण र गुणस्तर बीच सन्तुलन कायम गर्नु हो। नेपालमा अहिले एकातिर युवा जनशक्ति विदेशिने लहर छ भने अर्कोतिर सहर र तराईमा जनसङ्ख्याको चाप बढ्दो छ। यदि म नेपालको राजनीतिक नेतृत्वमा पुगेँ भने देशको दिगो विकासका लागि निम्न योजनाहरू तर्जुमा गर्नेछु। जस्तै पहिलो छ जनशक्ति पलायन नियन्त्रण र स्वदेशी फिर्ता अभियान, अर्थात् नेपालको ऊर्जावान युवा जनशक्ति रोजगारीका लागि विदेशिन बाध्य छ। म आफ्नै गाउँ आफ्नै पौरख जस्ता कार्यक्रम ल्याएर कृषि, प्रविधि र पर्यटनमा सहुलियतपूर्ण ऋण र बजारको ग्यारेन्टी गर्नेछु ताकि युवाहरूले स्वदेशमै भविष्य देखुन्। त्यसै गरी दोस्रो छ वैज्ञानिक भूपयोग र व्यवस्थित सहरीकरण, अर्थात् खेतीयोग्य जमिन जथाभावी प्लटिङ रोक्न र आवासका लागि छुट्टै क्षेत्र निर्धारण गर्न कडा भूपयोग नीति लागू गर्नेछु। अव्यवस्थित सहरीकरणलाई रोक्न साना सहरहरूमा पनि शिक्षा, स्वास्थ्य र यातायातको सुविधा पुर्याई स्याटेलाइट सिटीको अवधारणा विकास गर्नेछौँ। त्यसै गरी तेस्रो छ सन्तुलित जनसङ्ख्या वितरण र आन्तरिक बसाई सराई। त्यसै गरी तेस्रो छ सन्तुलित जनसङ्ख्या वितरण र आन्तरिक बसाइसराई व्यवस्थापन, अर्थात् तराई र ठुला सहरमा बढ्दो चापलाई कम गर्न पहाडी र दुर्गम क्षेत्रमा सुविधा सम्पन्न एकीकृत बस्ती निर्माण गर्नेछु। पहाडमा आर्थिक अवसरहरू सिर्जना गरी बसाइसराईलाई निरुत्साहन गरिनेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी चौथो छ प्रजनन स्वास्थ्य र परिवार नियोजनको पहुँच, अर्थात् जनसङ्ख्याको वृद्धि दरलाई सन्तुलनमा राख्न गुणस्तरीय र निःशुल्क परिवार नियोजन सेवालाई गाउँ गाउँसम्म पुर्याउनेछु। बालविवाह अन्त्य गर्न र प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन विद्यालय स्तरदेखि नै विशेष कार्यक्रम चलाउनेछु। त्यसै गरी पाँचौँ छ जनसाङ्ख्यिकी लाभ, अर्थात् डेमोग्राफिक डिभाइडेन्डको उपयोग। नेपालमा अहिले सक्रिय उमेर समूह 19देखि 59 वर्षको जनसङ्ख्या बढी छ। यो अवसरलाई सदुपयोग गर्न सिपमूलक र प्राविधिक शिक्षामा लगानी बढाउनेछु ताकि दक्ष जनशक्तिले देशको उत्पादनमा योगदान दिन सकोस्। त्यसै गरी छैटौँ छ ज्येष्ठ नागरिक र आश्रित समूहको सुरक्षा, अर्थात् बढ्दो औसत आयुसँगै ज्येष्ठ नागरिकहरूको सङ्ख्या पनि बढ्दै जानेछ। उनीहरूको सम्मानजनक जीवनका लागि सामाजिक सुरक्षा भत्ता, निःशुल्क स्वास्थ्य बिमा र ग्यारेन्टी ज्येष्ठ नागरिक विशिष्ट स्वास्थ्य सेवाको विस्तार गर्नेछु भनेर लेख्ने। त्यसै गरी सातौँ छ समावेशी र गुणात्मक जनसङ्ख्या, अर्थात् जनसङ्ख्या व्यवस्थापन केवल सङ्ख्या घटाउनु मात्र होइन, बरु नागरिकको गुणस्तर सुधार्नु पनि हो। सबै जात जाति, भाषा र लिङ्गका मानिसहरूलाई समान अवसर प्रदान गरी मानव विकास सूचाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स अर्थात् HDI मा सुधार ल्याउने योजनाहरूमा प्राथमिकता राख्नेछु। त्यसै गरी आठौँ छ डिजिटल तथ्याङ्क प्रणालीको सुदृढीकरण, अर्थात् सुधार गर्नु। सुदृढीकरण भनेको सुधार गर्नु। प्रत्येक जन्म, मृत्यु र बसाइसराईलाई रियल टाइम ट्र्याक गर्न डिजिटल पञ्जीकरण प्रणालीलाई प्रभावकारी बनाउनेछु। यसले गर्दा राज्यका योजनाहरूलाई लक्षित वर्गसम्म पुग्न सजिलो हुनेछ। अब हामी निष्कर्षमा हेरौँ, अन्तिम हौ है त। निष्कर्षमा लेख्ने, जनसङ्ख्यालाई भार होइन, के त, जनसङ्ख्यालाई भार होइन, राष्ट्रिय विकासको आधार बनाउनु नै मेरो मुख्य उद्देश्य हुनेछ। उचित व्यवस्थापन र दूरदर्शी योजना मार्फत, दूरदर्शी भनेको लामो दीर्घकालीन योजना, लामो टाढा टाढासम्मको योजना, ठुलो योजना, भविष्यसम्मको योजना, दूरदर्शी योजना मार्फत सन्तुलित जनसङ्ख्यामा कायम गरेमा, के त, सन्तुलित जनसङ्ख्या कायम गरेमा मात्र नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन सम्भव छ भनेर मैले भन्नेछु अथवा लेख्नेछु। तपाईँहरूले यसरी चाहिँ लेख्नुहोला, पूर्ण लेख्नुहोला। सम्पूर्ण कक्षा 11मा पढ्नुहुने विद्यार्थी साथीहरू, हामीले भिडियो सकिसक्यौँ। अब तपाईँहरू सम्पूर्ण विद्यार्थीहरूलाई इक्जामको बेस्ट अफ लक। सर्वप्रथम म प्रतीक बहादुर कुँवरद्वारा र आज मिति 2083 साल जेठ महिनाको 12 गते यो भिडियो बनाइरहँदा जति पनि 2090 सालसम्मका विद्यार्थीहरूलाई समेत एकदमै युजफुल भिडियो हुनेछ। र आज मिति यो 2083 साल जेठ महिनाको 12 गते बनाइएको भिडियो, तर PDF चाहिँ मैले निर्माण कहिले गरेँ भन्दाखेरि डेट चाहिँ यहाँनिर 2083 जेठ महिनाको 5 गते चाहिँ PDF निर्माण गरिएको। अब यो भिडियो चाहिँ कुन दिन अपलोड हुन्छ अब थाहा छैन होइन, अब एडिट गर्नु पऱ्यो, सबै कुराहरू गर्नुपर्ने हुन्छ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई इक्जामको एकदमै शुभकामना, सबैको A+ आओस्, थ्योरीमै 70 क्वार्टर सबैको है त। Best of luck.